ल बिग फ्यान नमस्कार है सबैजना साथीहरूलाई नमस्कार गरेको छु मैले। ल बिग फ्यान है दादा भनेको छ अरुण तिमिल्सिना भाइ। ल thank you राजा। ल अब मैले सुरु गर्ने जमर्को गरेँ है त। ठिक छ, सुनिएको छ होइन? राम्रो छ, के छ? ल नमस्कार, फेरि पनि नमस्कार गरेको छु मैले। हिजो मैले तपाईहरुलाई सर उद्योग, नेपालको अर्थतन्त्रको स्वरूप अनि त्यसपछि कृषिको स्ट्रक्चर, उद्योगको स्ट्रक्चर, वैदेशिक लगानीसम्म पुगेको थिएँ। अब त्यसमा उद्योगको वर्गीकरण भनेको लगानीको हिसाबले 5 प्रकार, सेवा प्रकृतिको आधारमा 9 प्रकार। त्यसमा पनि हजुरले चाहिँ जस्तो अब वैदेशिक लगानीको हिसाबले र आन्तरिक लगानीको हिसाबले भनेर मैले तपाईँको त्यसको पोर्टफोलियो चाहिँ हिजो भनिसकेको छु। अब त्यसपछि आज हामी चाहिँ यो औद्योगिक क्षेत्र सर र अरू केही पनि होइन, औद्योगिक क्षेत्र जम्मा 11वटा औद्योगिक क्षेत्र हुन्छन्, 10वटा सञ्चालनमा छन्, एउटा बन्द छ, त्यो बन्द रहेको धनकुटा हो होइन, धनकुटा औद्योगिक क्षेत्र बन्द छ। बाहेपा बाहेपा धनेपो धनेपो बुभ बुभ बिधरा, बुभ बिधरा भनेको यो स्थापनाका आधारमा हो, पढि पनि रहनु भएको छ, त्यो भएर म धेरै डिटेल जान्नु। 16 20 20 29 30 31 32 35 38 41 44 41 44। अब यसलाई चाहिँ हजुरले चाहिँ बालाजु 2016 काठमाडौँ, हेटौँडा 2020 मकवानपुर, पाटन 2020 ललितपुर, धरान 2029 सुनसरी, नेपालगञ्ज 2030 बाँके, पोखरा 2031 कास्की, बुटवल 2032 रूपन्देही, भक्तपुर 2035 भक्तपुर, वीरेन्द्रनगर 2038 सुर्खेत, धनकुटा 2041 धनकुटा, राजविराज गजेन्द्र नारायण औद्योगिक क्षेत्र 2044 सप्तरी होइन। नाम, स्थापना मिति र जिल्ला तपाईँले त्यसरी हेर्नुहोला। अब यसको मिति पनि तपाईँ सिङ्गल सिरिजमा छ, 16 जसले पनि जान्दछ, 20को स्क्वायर 20 दुईटा, त्यसपछिको अङ्क 29 सकियो, यति कुरा जाने भयो। 16 जसले पनि जानु, 20 20 भनेको 20को स्क्वायर दुईटा 20 जान्न पर्यो, त्यसपछिको अङ्क 29मा 29मा चाहिँ 3 जोड्दा 32 हुन्छ, भनेको 29 30 31 32, क्रमशः 3 जोड्दा 32 हुन्छ, अनि 32मा फड्कारेर 3 जोड्ने, 32 3 35, 35 3 38, 38 3 41, 41 3 44 भनेको सिङ्गल सिरिज, आइक्यूको सिङ्गल सिरिज हो यो भनेको होइन। अब यो चाहिँ तपाईँको के छ भन्दाखेरि यसको स्थापना मितिका आधारमा यसरी चाहिँ जान्नु पर्यो। अब क्षेत्रफलका आधारमा, अब क्षेत्रफलमा भनेको तपाईँले हे बापो हे बापो बुढा बुढा पाध नेभी भद, पाध नेभी भद, नेभी भद भनेको यो क्षेत्रफलका आधारमा भयो। हेटौँडा 28 29 रोपनी, बालाजु, पोखरा, बुटवल, राजविराज, पाटन, धरान, नेपालगञ्ज, वीरेन्द्रनगर, भक्तपुर र धनकुटा। त्यो वीरगञ्ज होइन, विराटनगर होइन, वीरेन्द्रनगर हो है। अनि त्यसपछि यसको सहयोग, सहयोग भनेको कसरी सम्झाउनु होला भन्दाखेरि चाहिँ हे बालाई अमेरिकाले ल, अमेरिकाले टेक्निकल सहयोग गरो, पाधने पाटन, धरान र नेपाललाई भारतले सहयोग गरो, भजबिने भनेको भक्तपुरलाई जर्मनी सरकारले, भक्तपुरलाई जर्मनी सरकारले, वीरेन्द्रनगरलाई नेदरल्यान्ड सरकारले, नेदरल्यान्ड सरकारले है। भक्तपुरलाई चाहिँ वीरेन्द्रनगर भजबिने भक्तपुरलाई जर्मनी सरकारले, वीरेन्द्रनगरलाई नेदरल्यान्ड सरकारले चाहिँ के गरेको छ, यसको प्राविधिक सहयोग गरेको छ। अब प्रस्तावित औद्योगिक क्षेत्र पनि छन्। प्रस्तावित औद्योगिक क्षेत्र 1 दमक झापा, 2 मूर्तिया सर्लाही, अनि 3 मयूरधाप मकवानपुर, 3 शक्तिखोर चितवन, 4 च्याङ्ली गोर्खा, 5 मोतीपुर रूपन्देही, 5 धर्ना दाङ, 5 लक्ष्मीपुर दाङ, 5 नौबस्था बाँके, 6 साटाखानी सुर्खेत, 6 चौरासे सुर्खेत, 7 लम्की कैलाली, 7 दैजी कञ्चनपुर भनेपछि त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ 7वटा प्रदेशमा कम्तीमा 1000 बिघाका चाहिँ 1000 बिघाका औद्योगिक क्षेत्र निर्माण गरेर भनेर प्रस्ताव गरेको छ सरकारले है। त्यसमा अर्को कुरा हजुरले अब औद्योगिक व्यवसाय ऐन भनेको हिजो पनि भनेको थिएँ, औद्योगिक व्यवसाय ऐन 49 सालमा आयो, 49ले चाहिँ 7 प्रकारको उदारीकरण त्यो पनि हिजो सोधिरहनु भएको थियो। त्यसको खास सूत्र भनेर भनेको उनिउखा किर्नी किर्नी पशुसे, उनिउखा किर्नी पशुसे हो। अब तपाईँले के पढेको भन्दाखेरि 49 सालमा 7 प्रकार, 67 सालमा 9 प्रकार र 76 सालमा 8 प्रकार भनेर पढ्नु भएको। अझ तपाईँले चाहिँ शाखादितको साथीहरूले त यो कति 310 अनि 515 अनि त्यसपछि 1025 अनि 1550 यसरी नै जान्नुपर्छ। यो भनेको के हो भन्दाखेरि चाहिँ 3 करोडसम्म 49 सालमा 3 करोडसम्म साना, 3 देखि 10 मझौला, 10 करोडभन्दा माथिका ठुला। 67 सालको नीतिले 5 करोडसम्म साना, 5 देखि 15 करोड मझौला, 15 करोडभन्दा माथिका ठुला। अनि फेरि यहाँ 73 सालमा ऐन आएको थियो, ऐनले 10 करोडसम्म साना, 10 देखि 25 मझौला, 25 माथिका ठुला। फेरि 76 सालको ऐनले 15 करोडसम्म साना, 15 देखि 50 मझौला, 50 माथिका ठुला भनेर पढ्यौँ हामीले हिजो। अब यसमा चाहिँ तपाईँहरूले अब यो 7 प्रकार भनेर लास्टका सुसे हटाइदिएपछि 49 सालमा यति उद्योगको वर्गीकरण थियो, 7वटा थिए, सकिहाल्यो। 9 प्रकार भनेको टोटल 9 भइहाल्यो। अब 8 भनौँ भने पुरैमा 9मा हेर्ने, पुरै 9 भइहाले। 8 भनेको यो हेर्ने, यो हटाउने, यो भनेको निर्यात उद्योग। निर्यात उद्योग हुनलाई तपाईँलाई के थाहा छ? 40% कुनै पनि उद्योगले आफ्नो उत्पादनको 40% वस्तु तथा सेवा विदेशमा पठाउन सक्यो भने त्यसलाई निर्यात उद्योग भनिन्छ। 80% वस्तु तथा सेवा पठाउन सक्यो भने त्यसलाई निर्यात प्रवर्धन उद्योग भनेर भनिन्छ। त्यही भएर 8 भनेको होइन। औद्योगिक व्यवसाय ऐनले औद्योगिक नीति 67ले more work no work no pay, no work no pay को नीति 67 ल्याएको थियो, पछि कन्टिन्यू 73ले पनि गरौँ। 76मा आसी मोर वर्क मोर पे भनेको जसले बढी काम छ त्यो नीति ल्यायो। अनि अर्को कुरा तपाईँले त्यहाँ के मोर वर्क मोर पे सँगसँगै के भनेको छ भन्दाखेरि सिएसआर 1% भनेर भनेको छ होइन। सिएसआर औद्योगिक नीतिले चाहिँ तपाईँको महिलाको नाममा उद्योग त कसैले दर्ता गर्छ भने 35%, बौद्धिक सम्पत्तिको हकमा 20% छुट दिने व्यवस्था गरेको छ। हिजो भने मैले एकद्वार समिति उद्योग विभागको महानिर्देशक हुन्छ, त्यसपछि औद्योगिक प्रवर्धन बोर्डको उद्योग मन्त्री हुन्छ, त्यसपछि निजीकरण समितिको अर्थमन्त्री वा राज्य मन्त्री हुन्छ, त्यसको चाहिँ अध्यक्ष यानि कि संयोजक। त्यसपछि औद्योगिक व्यवसाय ऐनले पनि औद्योगिक व्यवसाय ऐनले आफ्नो कारोबार सुरु गरेको मितिले 10 वर्षसम्म आयकरमा 90%, 80% र 70% छुट दिने, 90% छुट दिने अति अविकसित जिल्ला, 80% जिल्ले अति अविकसित जिल्ला, 80% जिल्ला अविकसित जिल्ला र कम विकसित जिल्ला 70% पाउनेछन्। यसमा पनि 23वटा छन्, 18वटा छन्, 20वटा छन् भनेको 90% आफ्नो चाहिँ आयकरमा चाहिँ छुटमा 90% पाउने जिल्ला 23वटा छन्, 80% पाउने 18वटा, 70% पाउने 20वटा। यो औद्योगिक व्यवसाय ऐनले नै व्यवस्था गरेको छ है। अनि औद्योगिक गणना, उद्योग गणना भनेको 22 सालबाट गणना भएको, पहिलो गणना 2022 सालमा भएको थियो, दोस्रो गणना 29 सालमा भयो। 5-5 वर्षमा हुने भने पनि त्यहाँ केही ग्याप रह्यो। 70 सालसम्म उद्योग गणनै भए। 2070 सालसम्म दशौँ औद्योगिक गणना भयो। दशौँ औद्योगिक गणना भयो। त्यसले उद्योग भनेको रूपन्देहीमा सबभन्दा बढी सूत्र चाहियो भने रुकामो सपवा, रुकामो सपवा सबभन्दा बढी उद्योग भएका जिल्ला भनेर 70 सालको दशौँ उद्योग गणनाले रुकामो सपवा भनेको थियो। अनि यो प्रथम आर्थिक गणना आयो। प्रथम आर्थिक गणनाले 75 सालदेखि आर्थिक गणना सुरु भयो। 5-5 वर्षमा हुने दोस्रो आर्थिक गणनाको काम भइरहेछ। पहिलो सम्पन्न गरेर नतिजा आयो। 9,23,356 औद्योगिक प्रतिष्ठान छन्। यसमा चाहिँ भनेको सबभन्दा बढी काझारू मुसु, काझारू मुसु सबभन्दा बढी चाहिँ औद्योगिक प्रतिष्ठान भएका जिल्ला, कम भएका ममुडोपुर, ममुडोपुर, ममुडोपुर। 70 सालको दशौँ उद्योग गणना, 70 सालको दशौँ उद्योग गणना भनेको रुकामो सपवा भनेपछि रूपन्देहीमा 320वटा उद्योग, काठमाडौँमा 318वटा उद्योग, मोरङ सर्लाही पर्सा र बारा, मोरङ सर्लाही पर्सा बारामा 200 भन्दा बढी। त्यसपछि प्रथम आर्थिक गणना 9,23,356, काठमाडौँ 13.5%, झापा, रूपन्देही, मोरङ, सुनसरी सबभन्दा बढी औद्योगिक प्रतिष्ठान बढी भएका जिल्लाहरू। सबभन्दा कम भनेको मनाङमा जम्मा 487वटा, मुस्ताङमा, डोल्पामा, पूर्व रुकुम र रसुवामा सबभन्दा कम औद्योगिक प्रतिष्ठानहरू के गरेका छन्, रहेका छन्। औद्योगिक प्रतिष्ठानको कुरा गरेको त्यहाँ है। हजुरहरूले चाहिँ अहिलेको चाहिँ यो नयाँ गणना अनुसारको कुरा गरेको। अब यसैमा चाहिँ तपाईँको उद्योगमा अर्को सार्वजनिक संस्थान पनि यहाँ जोडिएर आउँछ, सार्वजनिक संस्थान। अब सार्वजनिक संस्थानको मैले तपाईँहरूलाई चाहिँ सार्वजनिक संस्थानको बारेमा मैले युट्युबमा पनि त्यसपछि यतापट्टि फेसबुकमा पनि यसको नोट कम्प्लिटली मैले चाहिँ पोस्ट गरिदिइसकेको छु, तपाईँले हेरिरहनु पनि भयो होला होइन। अब सार्वजनिक संस्थानको भन्ने बित्तिकै यसको अवधारणा भनेको लेखेर सम्भव छैन, यो लेख्ने क्लास होइन, मैले हिजो पनि भनेको छु तपाईँहरूलाई। यो 1790को दशकमा, 1790मा अमेरिकामा एउटा चाहिँ सार्वजनिक संस्थानको विकास गरेर अगाडि बढ्न पर्छ भन्ने अवधारणा अगाडि आइसकेपछि 1791मा चाहिँ ब्याङ्क अफ नर्थ अमेरिका विश्वको पहिलो संस्थानको रूपमा अगाडि बढ्यो। विश्वको पहिलो आधुनिक संस्थानको रूपमा बेलायतले पोर्ट अफ लन्डन अथोरिटी 1908मा स्थापना गर्यो र नेपालले पनि विक्रम सम्वत 1993 मङ्सिर 9मा विराटनगर जुट मिलको स्थापना गरे सँगसँगै सार्वजनिक संस्थानको स्थापनाले निरन्तरता पायो।
नेपालमा त 62वटा, 11औं पञ्चवर्षीय योजनासम्म 62वटा सार्वजनिक संस्थानसम्म निर्माण भएको, अहिले अस्तित्वमा 45वटा सार्वजनिक संस्थान छ भन्ने कन्सेप्ट छ है। अब विश्व नेपालको कन्टेक्स्टमा हेर्ने हो भने होइन। अब त्यसपछि सार्वजनिक संस्थानको अहिलेको रेसियो हामी एकछिनमा डाटा हेरौँला। अनि यसैलाई निजीकरणसँग पनि जोडिन्छ। निजीकरण भनेको सार्वजनिक संस्थानको चाहिँ तपाईँको कन्सेप्चुअल हिसाबले अमेरिकाबाट सुरुवात भयो, आधुनिक बेलायतबाट आयो, नेपालमा 93मा आयो। अहिले नेपालले 45वटा सार्वजनिक संस्थान अस्तित्वमा रहेका छन्। 45वटा सार्वजनिक संस्थानमध्ये 28वटा नाफामा छन्, 15वटा घाटामा छन्, दुईटा कारोबार जनकपुर चुरोट कारखाना लिमिटेडको र नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडको चाहिँ के छ, कारोबार प्राप्त नभएको हुनाले 28 प्लस 15 प्लस 2 बराबर 45वटा छन्। नेपाल सरकारको पूर्ण स्वामित्वमा 20वटा छ, बाँकी 25वटा नेपाल सरकारको आंशिक स्वामित्वमा छ। नेपाल सरकारको 100% सेयर लगानी भएका 5वटा संस्थान छन्। नेपाल सरकारको 100% स्वामित्व भएका सार्वजनिक संस्थानका सार्वजनिक सामाजिक क्षेत्रका सबै संस्थानमा नेपाल सरकारको पूर्ण स्वामित्व रहेको छ भनेर भनेको 100% सेयर लगानी भएको 5वटा चाहिँ संस्थान 100% सेयर लगानी छन् भनेर भनेको यसमा। अब अहिले नेपालको संस्थानको हिसाबले हेर्ने हो भने 45औं संस्थानको रूपमा स्थापनाका आधारमा धौवादी फलाम कारखाना 2076 सालमा स्थापना भएको, 2076 साल पुस 6 गते धौवादी फलाम कम्पनी लिमिटेड भनेर। अनि त्यसपछि अहिले फेरि 81-82मा आएर एउटा थपिएको छ, त्यसलाई हामी के भनेका छौँ भन्दाखेरि सिडिएस। त्यो नयाँ बनेको होइन, सिडिएस क्लियरिङ हाउस पहिले थियो, तर संस्थानको रूपमा रूपान्तरण गरेर यो क्लियरिङ हाउस जुन हामीले आइपिएस भन्छ, इन्टर ब्याङ्क पेमेन्ट सिस्टममा चाहिँ मध्यस्थताको भूमिका निर्वाह गर्नेछ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ सिडिएस, त्यो चाहिँ संस्थानको रूपमा आएको छ है। अब यसमा चाहिँ तपाईँको त्यो संस्थानको अहिले पछिल्लोको कुरा मात्रै गरेको मैले। अब यसमा चाहिँ जम्मा अस्तित्वमा भनेको वर्गीकरण, संस्थानको वर्गीकरण अहिले चाहिँ थोरै कुरा चाहिँ एउटा बढेको हुनाले के चेन्ज भएको छ भन्दाखेरि जस्तै सेवा क्षेत्रका संस्थान चाहिँ 11वटा, औद्योगिक क्षेत्रका संस्थान 10वटा, अनि वित्तीय क्षेत्रका संस्थान पनि 10वटा, अनि सामाजिक क्षेत्रका संस्थान 5वटा, अनि त्यसपछि सामाजिक क्षेत्रका संस्थान 5वटा, अनि त्यसपछि वित्तीय क्षेत्रका संस्थान वित्तीय यसरी सामाजिक जनउपयोगी क्षेत्रका 5वटा, अनि त्यसपछि व्यापारिकका 4वटा गरेर अब त यो चाहिँ 11 10 21, 21 10 31, 31 र 5 36, 36 र 5 41, 41 र 4 45 गरेर यसरी चाहिँ 6वटा वर्गीकरणमा भएको छ सार्वजनिक संस्थानको वर्गीकरण। अब यसमा चाहिँ सार्वजनिक संस्थानको वर्गीकरण 45 मध्ये नाफामा कति छन्? नाफामा 28, त्यसपछि घाटामा 15, अनि कारोबारविहीन, कारोबार चाहिँ नभएका दुईटा भनेको मैले जचुकाली भनेको जनकपुर चुरोट कारखाना लिमिटेड र अनि त्यसपछि अर्को चाहिँ नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेड भनेर यो चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ कारोबारको हिसाबले, कारोबारको चाहिँ त्यसको विवरण प्राप्त नभएको हिसाबले मात्रै भनेको है। अनि सरकारको पूर्ण स्वामित्वमा चाहिँ 20वटा संस्थान छन्, आंशिक स्वामित्वमा चाहिँ 25वटा संस्थान छन्, अनि 100% सेयर लगानी भएका, 100% सेयर लगानी भएका संस्थान चाहिँ 5वटा छन् हैन, 5वटा छन्। सरकारको पूर्ण स्वामित्व भएका, पूर्ण स्वामित्व भनेको सामाजिक क्षेत्रका सबै संस्थान, सामाजिक क्षेत्रका सरकारको सबभन्दा स्वामित्वको हिसाबले पूर्ण स्वामित्व बढी भएका क्षेत्र सामाजिक क्षेत्र छन् भने आंशिक स्वामित्व बढी भएका, स्वामित्व कम भएका कुन छन् भनेको सरकारको स्वामित्व कम भन्ने बित्तिकै तपाईँले यो वित्तीय क्षेत्रका सार्वजनिक संस्थानमा सरकारको स्वामित्व के छ भन्दाखेरि चाहिँ यो कम छ। सरकारको चाहिँ तपाईँको के छ भन्दाखेरि स्वामित्वको हिसाबले भनेको चाहिँ तपाईँको सरकारको वित्तीय
स्वामित्व कम भन्ने बित्तिकै तपाईँले यो वित्तीय क्षेत्र,
वित्तीय क्षेत्रको चाहिँ तपाईँको स्वामित्व कम छ भनेर भनेको है। ल ठिक छ। ल यसलाई चाहिँ सर हजुरहरूलाई मैले रिपिटको हिसाबले मात्रै भनेर भनेको है। अब जिडिपीमा भनेको 11.57 सबभन्दा बढी चाहिँ व्यापारिक क्षेत्रका, सबभन्दा बढी व्यापारिक क्षेत्रका संस्थान छन्, सबभन्दा कम भनेको चाहिँ सामाजिक क्षेत्रको हैन। सामाजिक क्षेत्रको जिडिपीमा कन्ट्रिब्युसन चाहिँ 11.57 को चाहिँ व्यापारिकमा सबभन्दा बढी, सामाजिकमा कम भनेर भनेको छ यसले चाहिँ भनेको है। अनि आयकरमा चाहिँ 7.98% योगदान छ। सार्वजनिक संस्थानको आयकरमा चाहिँ सार्वजनिक 7.6, सबभन्दा बढी वित्तीय क्षेत्रको छ भने सबभन्दा कम औद्योगिक क्षेत्रको छ। बुझ्नुहुन्छ नि यो कुरा त होइन? औद्योगिक क्षेत्रको आयकरमा सबभन्दा बढी योगदान वित्तीय क्षेत्रको छ, कम चाहिँ औद्योगिक क्षेत्रको छ। अनि त्यसपछि जिडिपीमा सबभन्दा व्यापारिक सबभन्दा बढी, सामाजिक कम भनेर भन्नु होला। सामाजिक वित्तीय र उसको चाहिँ तपाईँको यो चाहिँ तपाईँको रिलेसन हो।
अनि त्यसपछि आयकर बढी तिर्ने, अब भ्याट बढी तिर्ने भनौँ न, पहिला भ्याट बढी तिर्ने सबभन्दा बढी चाहिँ तपाईँको नेपालमा सबभन्दा चाहिँ तपाईँको मूल्य अभिवृद्धि के भ्याट भन्छ क्या, ओएनए भनेर सम्झनु। ओएनए, ओएनए भनेको चाहिँ यसलाई सर्टकटमा भनेको ओ भनेको आयल निगम भयो, एन भनेको एनटिसी भयो, ए भनेको एयरलाइन्स, वायु सेवा चाहिँ घाटामा भए पनि बढी चाहिँ तपाईँको वायु सेवा कम्पनीले भ्याट चाहिँ सबभन्दा बढी तिरेको छ भनेको भिएटी भ्याटको हिसाबले है। भिएटी भ्याटको हिसाबले चाहिँ तपाईँको सबभन्दा बढी चाहिँ तपाईँको यसले चाहिँ के भन्छ यो के अरे ओएनए, आयल निगम, एनटिसी र त्यसपछि अर्को चाहिँ नेपाली भनेको एयरलाइन्स वायु सेवा निगमको हिसाबले चाहिँ तपाईँले हेर्नुहोला। अब रोजगारी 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 भनेको 34,591 भनेर भनेको चाहिँ यो सार्वजनिक संस्थानबाट 34,591 चाहिँ रोजगारी छन्। सबभन्दा बढी जनउपयोगी छन्, जनउपयोगी र सबभन्दा कम चाहिँ सामाजिक क्षेत्रका छन्, सामाजिक क्षेत्रका सबभन्दा कम चाहिँ सामाजिक क्षेत्रका छन् रोजगारीको हिसाबले भन्न खोजेको है। रोजगारीको हिसाबले भनेको हजुरहरूले चाहिँ अहिलेको यो कन्टेक्स्टमा रोजगारी सबभन्दा बढी कुनले गरेको छ भन्ने कुरा चाहिँ कर्मचारी बढी भएको, कर्मचारी बढी भएका संस्थान। अब कर्मचारी भनेको चाहिँ तपाईँको इलेक्ट्रिसिटी त त्यसै नेपाल विद्युत प्राधिकरण सबभन्दा बढी कर्मचारी भएको चाहिँ सार्वजनिक संस्थान हो भने त्यसपछि दोस्रोमा इएनआर भन्छ, दोस्रोमा एनटिसी भयो, तेस्रोमा चाहिँ आरबिबी भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क भनेर भनेको। राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको कर्मचारी सबभन्दा बढी भएको भनेर भनेको। अनि 2080-81मा सबभन्दा बढी नाफा भनेको चाहिँ तपाईँको उच्च 5 नाफा भनेको बियादुनिना भन्ने चाहिँ बियादुनिना, बियादुनिना सबभन्दा बढी चाहिँ नाफाका संस्थान चाहिँ तपाईँको बियादुनिना भनेको सबभन्दा बढी चाहिँ तपाईँको यो वर्ष 80-81 को हिसाबले भनेर भनेको है। त्यो भनेको घाटा भनेको बाखा हेजसा, हेजसा, हेजसा है। अनि त्यसपछि अर्को सञ्चित हिसाबले, सञ्चित हिसाबले सबभन्दा बढी नाफा भन्न खोजेको हजुरले के बुझ्नु पर्यो भन्दाखेरि यो त अहिले संस्थानको त बासलात विवरण त 80-81 को बन्छ नि हो, त्यो हिसाबले भनेको यो चाहिँ दुबिना आबी, दुबिना आबी, दुबिना आबी है। दुबिना आबी भनेको चाहिँ तपाईँको सबभन्दा बढी सञ्चित नाफा अहिलेसम्मको रेसियोमा हेर्दा सञ्चित नाफा र घाटाको कुरा भनेर भनेको। अनि घाटा भनेको बाउ ओजसा, बाउ ओजसा, बाउ ओजसा भनेको अब हजुरले कन्ठ गर्नु होला, मैले यहाँ फर्मुला मात्रै लेखिदिएको। सबभन्दा बढी नाफा विद्युत प्राधिकरण, त्यसपछि आयल निगम, त्यसपछि दूरसञ्चार, त्यसपछि निक्षेप कर्जा सुरक्षण कोष, त्यसपछि नागरिक लगानी कोष। सबभन्दा बढी घाटा वायु सेवा, नेपाल वायु सेवा निगम, खाबाट नेपाल खानेपानी संस्थान, हेबाट हेटौँडा चाहिँ तपाईँको सिमेन्ट कारखाना, अनि ज भनेको चाहिँ जनक शिक्षा सामग्री लिमिटेड, सा भनेको सार्वजनिक प्रसारण सेवा नेपाल, सार्वजनिक सेवा प्रसारण नेपाल भनेको टेलिभिजन रेडियो नेपालहरू होइन। त्यसपछि सबभन्दा सञ्चित नाफामा अहिलेसम्मकै टोटल नाफामा दूरसञ्चार छ, 2 नम्बरमा विद्युत प्राधिकरण छ, 3 नम्बरमा नागरिक लगानी कोष छ, 4 नम्बरमा चाहिँ तपाईँको आयल निगम छ र 5 नम्बरमा बिमा चाहिँ राष्ट्रिय बिमा के भन्छ कम्पनी लिमिटेड, राष्ट्रिय बिमा कम्पनी लिमिटेड चाहिँ 5 नम्बरमा सञ्चित नाफाको संस्थान हो। त्यसपछि घाटाको भनेको बा भनेको वायु सेवा भइहाल्यो, अनि ऊबाट उदयपुर सिमेन्ट कारखाना, ओ भनेको ओरिएन्ट म्याग्नेसाइट कम्पनी लिमिटेड, अनि ज भनेको जनकपुर चुरोट कारखाना लिमिटेड भइहाल्यो, अनि सा भनेको सार्वजनिक सेवा प्रसारण नेपाल, सार्वजनिक सेवा प्रसारण नेपाल सबभन्दा नाफा र घाटाको कुरा चाहिँ तपाईँको सार्वजनिक संस्थानको पार्टबाट यसरी चाहिँ हेर्नु पर्यो। सार्वजनिक संस्थानको पार्ट भनेर भनेको हजुरले नेपालमा सार्वजनिक संस्थानको स्थिति कस्तो छ भन्ने पार्टबाट त्यति कुरा पढ्यो भने पुग्छ। अब निजीकरण, अब निजीकरण त यो त लेख्न पनि आउँछ सार्वजनिक संस्थान सबै। निजीकरण भनेको चाहिँ 1970को दशकमा अमेरिकामा राष्ट्रपति रोनाल्ड रेगन र बेलायतमा तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरको उदय भयो। उदयपछि शासन विकास र सेवा प्रवाहमा विकासमा सरकार एक्लो पात्र र खम्बा बन्न सक्दैन, सरकारले मल्टिलियर साझेदारहरूको खोजी गर्नुपर्छ भन्ने सन्दर्भमा निजी क्षेत्रले पनि केही हदसम्म चाहिँ तपाईँको त्यसको राज्य सञ्चालन गर्नुपर्छ भन्ने परिपाटीको विकास भइसकेपछि रेगनिजम र थ्याचरिजम भन्छ। त्यो रेगनिजम र थ्याचरिजमले सरकारमा निहित रहेको सेयर लगानीलाई निजी क्षेत्रमा बिक्री वितरण, हस्तान्तरण, सम्पत्ति बिक्री, व्यवस्थापन करार अनेक विधिबाट चाहिँ हस्तान्तरण गरेर सार्वजनिक संस्थानलाई कामयाबी बनाउने भन्ने कन्सेप्ट चाहिँ निजीकरण हो। निजीकरण भनेको विश्वको पहिलो चाहिँ 1977, 1977मा बेलायतले ब्रिटिस पेट्रोलियमलाई निजीकरण कन्सेप्टमा अगाडि बढायो। नेपालमा चाहिँ छैटौँ योजनाबाट कन्सेप्चुअल रूपमा अगाडि बढायो, आठौँ योजनाबाट सुरु गर्यो, तर सुरु गरिसकेपछि बल्ल 2050 साल पुस 19 गते नेपालमा निजीकरण ऐन 2050 आयो। त्यो निजीकरण ऐनले विभिन्न परिपाटीहरू विकास गर्यो र नेपालमा निजीकरण गर्ने सिलसिलामा अहिले चाहिँ तपाईँको सार्वजनिक संस्थान 30वटा निजीकरण भएका छन्।
30वटा संस्थान निजीकरणमा सबभन्दा पहिलो संस्थान भिरकुटी कागज कारखाना 2049 साल कार्तिक 5 गते नेपाल सरकारले निजीकरणको कन्सेप्टमा लयो र पछि 30औं संस्थानको रूपमा दूरसञ्चार संस्थान 2064 सालको पुस चाहिँ 6 गते चाहिँ तपाईँको के गर्यो भन्दाखेरि सरकारले चाहिँ 2063 साल, सरी 63 के अरे 64 साल पुस 9 गते है, सरी 64 साल पुस 9 गते चाहिँ सरकारले चाहिँ निजीकरणमा लयो। अहिले 30वटा संस्थान निजीकरणमा परेका छन्। त्यसको पनि धेरै क्याटेगोरी छ। जस्तै निजीकरणको क्याटेगोरी भनेको चाहिँ तपाईँको सबभन्दा बढी चाहिँ खारेजीमा परेका संस्थान भनेको खारेजीमा परेर त्यसको 5वटा वर्गीकरण गरेको छ। एउटा खारेजीमा परेको छ, एउटा सेयर बिक्री छ, अर्को सम्पत्ति बिक्री एवं भाडा छ, अर्को सम्पत्ति बिक्री एवं व्यवसाय बिक्री छ, अनि त्यसपछि अर्को चाहिँ व्यवस्थापन करार। व्यवस्थापन करारमा एउटा मात्रै छ, त्यही भएर चाहिँ 12 भनेको त्यसले चाहिँ 12 11 3 3 1 यति हो कन्सेप्ट। 12 भनेको खारेजीमा परेको, खारेजीमा परेर निजीकरण भएका 12वटा, सेयर बिक्री भएका 11, सम्पत्ति बिक्री भाडामा 3टा, सम्पत्ति एवं व्यवसाय बिक्री 3वटा, व्यवस्थापन करार एउटा, विराटनगर जुट मिल व्यवस्थापन करारको कन्सेप्टमा। व्यवस्थापन करारको कन्सेप्टमा विराटनगर जुट मिल भन्न खोजेको बुझ्नुहुन्छ नि है। विराटनगर जुट मिल व्यवस्थापन करारको उसमा चाहिँ आएको छ भनेर भनेको। यहाँ कसले छ्यासै एउटा मेसेज देखेँ मैले, आयकर बढी तिर्ने भन्नुभएको छ है। यो चाहिँ तपाईँको आयकर बढी तिर्ने भनेको चाहिँ सब भनेको चाहिँ तपाईँको अहिलेको इन टोटलमा सबभन्दा बढी आय भनेको दूरसञ्चार भनेको एनटिसी सम्झनु होला सबभन्दा चाहिँ तपाईँको। अनि त्यसपछि नेपाल ब्याङ्क लिमिटेड सबभन्दा बढी चाहिँ आयकर भनेको इन्कम ट्याक्स तिर्ने हिसाबले त्यस विद्युत प्राधिकरण, विद्युत प्राधिकरण भनेको चाहिँ यो सबभन्दा ठुलो चाहिँ तपाईँको आयकरको हिसाबले। त्यहाँ ठ्याक्कै एउटा मेसेज देखेँ मैले, त्यही भएर भनिदिइहालेको है। दूरसञ्चार संस्थान, एन भनेको नेपाल ब्याङ्क लिमिटेड, अनि त्यसपछि ई भनेको इलेक्ट्रिसिटी भनेको विद्युत प्राधिकरण। अनि अर्को एउटा क्वेसन पनि देखाएको थिएँ मैले छसै यसो नेप्सेमा भनेको नेप्सेमा सातवटा इन्डेक्स, सातवटा छन् है। नेप्सेमा सूचीकृत भएका सातवटा छन् है। सातवटा कम्पनी भनेको कहाँ छन्? नेप्सेमा सूचीकृत भएका छन् भनेर भनेको त्यसमा चाहिँ। ल अब त्यसपछि चाहिँ यो निजीकरणको पनि बुझिहाल्नु भयो, पाँचवटा कन्सेप्टबाट निजीकरण हुन्छ। अब निजीकरणमा चाहिँ अहिले चाहिँ सबभन्दा ठुलो चाहिँ खारेजीमा परेर 12वटा संस्थान निजीकरण भएका छन्। अब यसको मन्त्रालयगत पनि छ, सबभन्दा बढी सार्वजनिक संस्थान भएको मन्त्रालय चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हो भनेर भनेको है। ल यसलाई चाहिँ तपाईँको उद्योगभित्रको संस्थानको पार्टलाई त्यसरी चाहिँ सकाउनु होला। अब त्यसपछि हामी चाहिँ थोरै अब यो व्यापारको पार्ट हामीले हिजो पनि पढिसकेका छौँ, तर यो व्यापारको पार्ट तपाईँहरूले यसरी भन्दा मैले जहिले पनि भन्ने गर्छु, 183 देशसँग नेपालले दौत्य सम्बन्ध कायम गरेको छ। अन्तिम राष्ट्र किरिबाटी हो, पहिलो राष्ट्र बेलायत हो। 1834 भनेको चाहिँ 1934मा बेलायतसँग गरेको थियो भने 1816बाट भए पनि राजदूतावास खोलेको डेट हेर्छौँ हामी। त्यसपछि 178 देशसँग व्यक्तिगत रोजगारीका लागि खुल्ला गरेको नेपालले, अनि 163 देशसँग नेपालले यसपालि व्यापार गरेको। त्यसपछि 111 देशसँग संस्थागत रूपमा वैदेशिक रोजगारीका लागि नेपालले खुल्ला गरेको। 92वटा मुलुक नेपालले औद्योगिक लगानीका लागि खुल्ला गरेको छ अहिले। 42वटा देशसँग नेपालले द्विपक्षीय हवाई सम्झौता गरेको छ। हवाई सम्झौता पहिलो राष्ट्र भारत 1964 हो भने स्विजरल्यान्ड 1964 नोभेम्बर 21 हो भने नोभेम्बर 6, नोभेम्बर 21 होइन। अनि त्यसपछि 1964मा भारत हो भने 42औँ राष्ट्र चाहिँ तपाईँको स्विजरल्यान्ड 2024को फेब्रुअरी 6 हो। त्यसपछि 31वटा देशमा नेपालले दूतावास खोलेको छ। दूतावास भनेको चाहिँ पोर्चुगलमा पछिल्लो पटक नेपालले दूतावास खोलेको भएर 31 भयो, नभए 30 छ। युरोपेली युनियन बाहेक 26वटा देशका नेपालमा दूतावास छन्। 26वटा देशका युरोपेली युनियन सहित के हुन्छ? 27 हुन्छ। अब त्यसपछि 13वटा राष्ट्रसँग नेपालले द्विपक्षीय श्रम सम्झौता गरेको छ। पहिलो राष्ट्र कतार 2005मा कतारसँग गरेको थियो भने पछिल्लो पटक साउदी अरेबियासँग अस्ति भर्खरै 2026को जनवरी 25मा नेपालले द्विपक्षीय बाइलेटरल लेबर एग्रिमेन्ट गरेको छ। त्यसपछि 11वटा देशसँग DTA, double taxation avoidance agreement गरेको छ। एएसएमटी अस्मित भन्ने केटाले केएनपी भनेको खोपनारायण पौडेल कि केसी कान्छी छोरीलाई बीबाट भगायो, बङ्गलादेश पुऱ्यायो। 11वटा राष्ट्रसँग गरेको, तर मौरिसससँग अहिले रद्दको प्रक्रिया भएर 2082 सालको मङ्सिर 22 गते नेपाल सरकार मन्त्री परिषदको डिसिजन अनुसार चाहिँ मौरिसस रद्द गर्ने भनेर भनेपछि 10वटा हुन्छ, तर एग्रिमेन्ट चाहिँ कतिवटा हुन्छ? 11वटैसँगै भएको छ। अब त्यसपछि अर्को 9वटा स्थानमा महावाणिज्य दूतावास छन्। महावाणिज्य दूतावास भनेको अस्ति भर्खरै चाहिँ अमेरिकाको टेक्सास र क्यालिफोर्निया दुई ठाउँमा खोलेको छ, त्यही भएर 9वटा भयो। पहिला 7वटा थिए, चाइनामा 4वटा भए, अमेरिकामा 3टा 7वटा भए, त्यसपछि साउदी अरबको जेद्दा र भारतको क्यालकत्ता गरेर 9 भइहाले। 6वटासँग बिपा सम्झौता गरेको छ। BIPA bilateral investment promotion and protection agreement। विदेशी लगानीकर्ताले स्वदेशमा आई लगानी गर्न चाहेमा निजको लगानीलाई सम्बन्धित राष्ट्रले संरक्षण र सम्वर्धन गरिदिनु पर्ने सम्झौताको नाम हो बिपा। बिपा भनेको फ्राजबेमौ फिबा, फ्राजबेमौ फिबा यतिवटा राष्ट्रसँग फिबा यतिवटा राष्ट्रसँग चाहिँ बिपा गरेको छ।
3वटा स्थायी नियोग छन्। स्थायी नियोग भनेको चाहिँ तपाईँले जस्तै चाहिँ हामीले संयुक्त राष्ट्रसङ्घका लागि हामीले रिप्रेजेन्ट गर्ने नियोगको चाहिँ कुरा चाहिँ यहाँनिर गरेको है। अब व्यापारमा अब यसमा चाहिँ तपाईँको डब्लुटिओ, व्यापारमा अर्को डब्लुटिओको पार्ट छ। अब डब्लुटिओमा तपाईँहरूले एकदम कन्सेप्टहरू कुरा आइटिओ हो, आइटिओबाट ग्याट हो, ग्याटबाट जिएटिटी ग्याट, ग्याटबाट डब्लुटिओ, यसरी हेर्न पर्यो। अब आइटिओ भनेको 1945मा स्थापना गर्ने भनेको थियो, ग्याट 1948मा स्थापना भयो, 1995मा स्थापना भयो जनवरी 1मा होइन, जनवरी 1मा। अब पहिला चाहिँ तपाईँको यो किन मैले भन्दैछु भन्दाखेरि हजुरले वर्ल्ड ब्याङ्क पढिरहनु भएको छ नि, विश्व ब्याङ्क भनेको अमेरिकामा 1944मा 44वटा राष्ट्रको अमेरिकाको ब्रेटन वुड भन्ने ठाउँमा एउटा भेला भएर त्यसले चाहिँ विश्व अर्थतन्त्रलाई अगाडि बढाउनका लागि 3वटा अर्गनाइजेसन स्थापना गर्नुपर्छ भनेको थियो क्या। एउटा आइटिओ, आइटिओ भनेको ट्रेडको एउटा, त्यसपछि ब्याङ्कको आइबिआरडी एउटा र पैसाको अर्को भनेको आइएमएफ। त्यसरी चाहिँ स्थापना गर्ने भन्दा 3वटा संस्था खोल्ने भनेर भनेको थियो। त्यो 3वटा संस्थाको मध्ये आइटिओ ट्रेड खोल्ने भनेको पछि ट्रेडले काम गरेन भनेर GATT General Agreement Trade on Tariffs, Tariffs on Trade भनेर भन्छन्, अन्तर्राष्ट्रिय शुल्क तथा व्यापार सम्बन्धी सम्झौता 1948 जनवरी 1मा भयो डब्लुटिओको स्थापना। पछि ग्याटबाट रूपान्तरण भएर डब्लुटिओ भएको। अब ग्याटको चाहिँ तपाईँको ग्याटमा चाहिँ त्यति बेला चाहिँ अब सबभन्दा सुरुमा 23वटा राष्ट्रले हस्ताक्षर गरेका थिए ग्याट भने, यतापट्टि जाँदा 128वटा राष्ट्र थिए होइन राष्ट्रको हिसाबले ग्याट डब्लुटिओमा जाँदा। तर अहिले चाहिँ तपाईँको राष्ट्रको सङ्ख्या कति? 166। 166मा टिको भनेर सम्झनु होला। टिको भनेको टिमोर लिस्टे, 166औँ टिमोर लिस्टे 2024को अगस्त 30, कोमोरस 2024को अगस्त 21, एक सय चाहिँ तपाईँको 65औँ, 164औँ अफगानिस्तान, 147औँ नेपाल। नेपाल अब चाहिँ तपाईँको ग्याट हेर्नुहुन्छ भने ठ्याक्क 1989बाट 1998, 1998 यसरी हेर्नु होला। 1989मा ग्याटमा हामीले आवेदन दिएको थियो अनि 1998मा डब्लुटिओमा आवेदन दिएको। यो पर्यवेक्षकको रूपमा हामी चाहिँ गयौँ। पछि सदस्य 2004 अप्रिल 23, 2004 अप्रिल 23मा नेपाललाई चाहिँ 147औँ सदस्य राष्ट्रको रूपमा मान्यता दियो र नेपालले 362वटा प्रश्नको सामना गरेर नेपाल डब्लुटिओको सदस्यमा छिर्यो। नेपाललाई मेक्सिको क्यानकुनमा भएको 5औँ मन्त्रीस्तरीय सम्मेलनले यसको सदस्यता दिलाएको हो। अब डब्लुटिओको प्रधान कार्यालय जेनेवा भइहाल्यो। यसका राउन्ड वार्ताहरू 9वटा छन्। 9वटा राउन्ड वार्ता मध्ये चाहिँ तपाईँको सबभन्दा पछिल्लो वार्ता 2001को दोहा वार्ता हो। आठौँ वार्ता महत्त्वपूर्ण छ। आठौँ वार्ता किन महत्त्व छ भनेको 1986मा उरुग्वेको राउन्ड वार्ता, उरुग्वेकोमा बसेको चाहिँ तपाईँको राउन्ड वार्ताको आठौँ चरणको बैठकपछि यसले चाहिँ डब्लुटिओ रूपान्तरण गर्ने भन्ने कन्सेप्ट ल्यायो। पछि 1994को मोरक्को माराकेसमा एउटा सम्मेलन बस्यो, सम्झौता गर्यो। 1994मा मोरक्को माराकेसमा भएको माराकेस सम्झौताले नै ग्याटलाई डब्लुटिओमा रूपान्तरण गरे, सम्झौतामा हस्ताक्षर गर्यो र 1995 जनवरी 1देखि डब्लुटिओमा रूपान्तरण भएको। यसको चाहिँ तपाईँको अङ्गहरू 4वटा छन्। मन्त्रीस्तरीय सम्मेलन, महासभा, सभा, परिषद भनेको महासभा, मन्त्रीस्तरीय सम्मेलन, परिषद, अनि त्यसपछि चाहिँ तपाईँको महापरिषद, परिषद र सचिवालय भनेर 4वटा अङ्ग छन्। त्यो 4वटा अङ्गमा चाहिँ तपाईँको सबभन्दा ठुलो मन्त्रीस्तरीय सम्मेलन हो। मन्त्रीस्तरीय सम्मेलन दुई दुई वर्षमा बस्छ। 1996मा सिङ्गापुरमा बसेको थियो। अहिले 13वटा सम्पन्न भए। 13औँ सम्मेलन चाहिँ तपाईँको अब यसलाई पनि ठ्याक्क फर्स्ट हजुरले फर्स्ट 1996, 1996मा सिङ्गापुरमा बसेको। यो 13 समिट भनेको 2024मा चाहिँ युएईमा बसेको, युएईको आबुधाबीमा। 14th भनेको 2026मा क्यामरुनमा हुँदैछ होइन, 26मा क्यामरुनमा आयोजना हुँदैछ सम्मेलनको कुरा। अनि महासचिव भनेको सबैको पदावधि 5 वर्ष भए पनि यिनीहरूको पदावधि 4 वर्ष हुन्छ। पहिलो महासचिव पिटर सदरल्यान्ड हो आयरल्यान्डको, पहिलो महासचिव पिटर सदरल्यान्ड हो आयरल्यान्डको। अहिले सातौँ महासचिव एन्गोजी, सातौँ महासचिव भनेको एन्गोजी इबोला, इबोला भाइरस भनेर सम्झनु होला। एन्गोजी ओकोन्जो इवेला हो खास पुरा नाम चाहिँ। यिनी नाइजेरियाकी हुन्। नाइजेरियाको डब्लुटिओको इतिहासमा पहिलो महिला महासचिव, पहिलो अश्वेत चाहिँ तपाईँको महासचिव पनि हुन्। कालो अश्वेत भनेको ब्ल्याक सोसाइटीबाट भएको पनि पहिलो अनि महिला पनि पहिलो भएको हुनाले यिनको चाहिँ तपाईँको अलिकति महत्त्व छ होइन, सोधि पनि रहन्छ। अनि अर्को कुरा पनि स्मरण राख्नु होला, 2021मा नियुक्ति भएकी हुन्। 21 र 4 25 हुन्छ, 25 4 29, दोस्रो कार्यकालका लागि कन्टिन्यू बाँकी छन् यिनको भनेर भनेको। अब बजेट व्यवस्थापनको हिसाबले हेर्ने हो भने खर्च व्यवस्थापन भनेको डब्लुटिओको म्याक्सिमम खर्च अमेरिकाले 11.37% दिन्छ। अब त्यसपछि अची जाफ्रे भनेर भनेको छ, अची जाफ्रावे भनेर भनेको छ। सबभन्दा बढी अमेरिका, चीन, फ्रान्स, बेलायत जस्ता राष्ट्रहरूले दिन्छन्। त्यसपछि यसको मिनिमम खर्च 0.015 हुन्छ। मिनिमम भनेको चाहिँ तपाईँको म्याक्स भनेको 11.37%, यो भनेको युएसएले दिन्छ। अनि त्यसपछि मिन भनेको 0.015% यो 36देखिले दिन्छन्, अहिले 25को डेटा है, 36देखिले दिन्छन्। अब नेपाल अलि डाउनै छ भनेर सम्झाउनु, नेपाल 0.033% अलिकति बढाएर नेपालले यसको सहयोग गर्छ भनेर चाहिँ यो चाहिँ तपाईँको डब्लुटिओको पार्टमा यति कुरा सकाइदिएपछि अब अरू डिटेल त हेरिहाल्नुहुन्छ तपाईँहरूले। डब्लुटिओको चाहिँ तपाईँको अब कन्सेप्चुअल कुराहरू त यिनै हो। अब यसमा अलिकति बढाउन पर्यो, अलिकति चाहिँ तपाईँको अलि एक्सपान्सन गर्न पर्यो तपाईँहरूले, नभए भने यति नै कुरा जान्दा हुन्छ। अब त्यसपछि हाम्रो पर्यटन चाहिँ अब यो चाहिँ तपाईँको शाखा अधिकृतको चाहिँ इक्जाम दिने साथीहरू चाहिँ लास्टसम्म बस्नु है। तपाईँहरूलाई मैले थोरै अब मैले पर्सिको लागि थोरै केही टिप्स पनि दिन्छु, कसरी डिल गर्ने, फर्स्ट पेपरलाई कसरी पास गर्ने, फर्स्ट पेपरलाई कसरी चाहिँ पार लाउने भन्ने कुरा। अब धेरै धेरै हाउगुजी मान्न पर्दैन, यो फर्स्ट पेपर भनेको तपाईँको धेरै हाउगुजी मान्न पर्दैन, तर फर्स्ट पेपर भनेको जहिले पनि त्यो जनरल नलेजको पार्ट मात्रै हो भन्ने हिसाबले पढ्नुभयो भने, मैले हिजो पनि भनेको छु, यो टपिकप्रतिको अन्याय हुन्छ, तपाईँको परीक्षामा धेरै तपाईँले चाहिँ क्षति बिहोर्नुपर्छ। किन भन्दाखेरि यसलाई चाहिँ जुनसुकै पाठ पढ्नु न, मैले जहिले पनि के भनेको छु, शाखा अधिकृतको त्यो त मार्केटको कुरा नपताउनु क्या, मार्केटमा चाहिँ तपाईँको मार्केटतिर लागेर हुन्छ, आफैले लेखेको किताब पढेर आफै पास भइरहनु भएको छैन होइन मार्केटमा धेरैजना साथीहरू, त्यो मार्केटको कुरा सुन्ने होइन, त्यो मार्केटले के भन्छ भन्ने कुरा चाहिँ व्यवस्था गर्नुहोस्, त्यो छोडिदिनु। त्यो यो चाहिँ तपाईँको परीक्षा दिएर आएपछि पास भएर आएपछि मैले नपढिकन पास भएको भने जस्तै हो त्यो, त्यो वाइ ननसेन्स कुरा हो त्यो। त्यो पास हुने जेल त्यसले आफूले सबै कुरा बिर्सेको हो, त्यो आफू छैन जे कुराको तपाईँसँग छैन त्यही कुराको खोजी भएको, तिमी छैनौ तिम्रै खाँचो छ भन्ने एउटा गीत सुन्नु भएको छ नि, त्यस्तै हो त्यो। त्यस कारणले गर्दाखेरि त्यो कसैका कुरा सुन्ने होइन, आफ्नो कुरा सुन्ने हो, मनको कुरा सुन्नुहोस्। केही त्यहाँ त्यो परीक्षामा चाहिँ तपाईँको नपढ्नेको हुन्छ न, सबैजना पढ्ने झुक्काउने हो, त्यहाँ कसले कति बेला झुक्कायो भन्ने महत्त्वपूर्ण कुरा हो त्यो। पढ्न त सबैले पढिरहनु भएको छ, नजान्नेको हुन्छ भन्नु त, नजान्ने कोही पनि हुन्न नि। तर त्यो राइट वेमा पढ्न ट्र्याक भनेको जानेर मात्रै पास भइँदैन भने त मार्केटको सिनारीले देखाइरहेको छ त होइन। पढाउने कुरा फरक हो, पढाउनु त जसले पढायो जान्ने मान्छेले पढायो हुन्छ, त्यसमा त केही फरक हो। तर किताब लेख्ने कुरा अनि आफैले लेखेको किताब पढेर आफू पास हुनु पर्दैन, कस्तो छ है, रमाइलो अचम्म छ होइन। त्यस कारण यो मैले खास फेरि यो कोही व्यक्ति इन्डिकेट गरे होइन, मैले सिस्टमको कुरा गरिरहेको हो। तपाईँहरूले त्यहाँ यसो लेख्नु भएको रहेछ र मात्रै मैले त्यसको इन्डाइरेक्टली जवाफ मात्रै दिएको। भन्न खोजेको आफूले आफूलाई चिन्न पर्यो, आफूले आफूलाई सुधार गर्नु पर्यो, आफ्नो पार्टबाट आफ्नो स्ट्रेन्थको पार्ट के छ त्योबाट चाहिँ अगाडि बढ्नु पर्यो क्या। अरूले यति पढेँ यो पढेँ छोड्नुहोस्, केही पढ्नु पर्दैन, आफ्नो तरिकाले पढ्नु, सबैको आफ्नो आफ्नै हुन्छन् नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ केही पढ्न पर्दैन, पास भएर आइसकेपछि जे भन्दै नि हुन्छ। किन भन्दाखेरि अब पास भइसक्यो होइन, जे भने नि बिक्छ बजारमा भनेर भने। त्यस कारणले गर्दाखेरि त्यतातिर जान पर्दैन, आफ्नो तरिकाले चाहिँ तपाईँको अगाडि बढ्नु पर्यो। कसरी फर्स्ट पेपरलाई चाहिँ सेकेन्ड थर्ड पेपर रिलेट गरेर पढ्नु पर्यो। डेटा भनेको यहाँ तथ्याङ्क घोक्ने मात्रै होइन, त्योसँग रिलेटेड कुराहरू कहाँनिर टाइअप गर्ने भन्ने कुराको पनि यही फर्स्ट पेपरले डिटरमाइन गर्छ। र अहिले चाहिँ पहिला पहिला जस्तो छैन, सबै जोडिने पनि होइन, अहिले केवल पास मात्रै हो। पास हुनलाई र सेकेन्ड पेपरलाई कुन कुन टपिक, मैले जहिले पनि के भनेको छु, शाखा अधिकृतले 2 युनिट पढ्दै नपढ्ने, शाखा अधिकृतले 1 युनिटमा विश्वको भूगोल मात्रै पढ्ने, एक नेपालको भूगोल मात्रै पढ्ने, विश्वको भूगोल बरु नसके छोडिदिने, 2 नम्बर युनिट त छुँदै नछुने, शाखा अधिकृतले पढ्दै नपढ्ने भन्छु मैले, कामै छैन। किन भन्दाखेरि विश्वको इतिहास, नेपालको इतिहास, धर्म, संस्कृति, जात जाति, भाषा, धर्म, वर्ण, लिङ्ग, पेसा, सम्प्रदाय लगायतका सांस्कृतिक सम्पदादेखि लिएर दुनियाँ कुरा चाहिँ तपाईँको दोस्रो टपिकमा छन्। यति भेग र भास्ट टपिक छ कि आदि किताबै यसैमा जान्छ होइन। त्यसपछि तेस्रो टपिक मजाले पढ्ने, तेस्रो टपिक भनेको संविधान हो, मजाले पढ्ने डिटेल, किन भन्दाखेरि त्यो रिटर्न पेपरमा पुरै काम लाग्छ। फोर्थ खण्ड पुरै पढ्ने, आर्थिक विकास सबैभन्दा मजाले पढ्ने। त्यसपछि 5 नम्बर दिगो विकास चाहिँ मजाले पढ्ने, विज्ञान प्रविधि अलिक कम पढ्ने, विज्ञान प्रविधि उतापट्टि कम काम लाग्न सक्छ, काम लाग्ने पछाडिको जेनेटिक इन्जिनियरिङको पाटो, जैविक प्रविधिको, सूचना प्रविधिको पाटो अलि बढी पढ्ने, यता वैज्ञानिक आविष्कारहरू कम पढ्ने। त्यसपछि चाहिँ तपाईँको 6 नम्बरको चाहिँ अन्तर्राष्ट्रिय आइआर इन्टरनेसनल रिलेसन भनेको जहाँसुकै काम लाग्छ, त्यसमा पनि विशेष गरी हाम्रो कूटनीतिक अरू देशहरूको सम्बन्धतिर धेरै नपढ्ने, युएनबाट क्वेसन आइहाल्छ, मिलाइहाल्नुहुन्छ। सार्क आसियान बिमस्टेक भनेको सार्क बरु नपढ्नु, धेरै धेरै लामो छ टपिक, धेरै चाहिँ भास्ट कुरा पनि छन्। युएनमा ठिक छ, ठ्याक्कै भनेकै कुरा परिहाल्छ। बिमस्टेक र आसियान र युरोपियन युनियनका 20-20वटा 50-50वटा कुरा पढ्नु भने त्यहाँबाट पार लागिहाल्छ। र बाँकी समसामयिक हो, समसामयिक अहिले पढिरहनु भएको होला, समसामयिकलाई वर्षभरि पढ्ने होइन, लास्टको एक हप्ता 10 दिन अगाडि चाहिँ त्यसलाई टिपेको कुरालाई सरसर हेर्दै जानुभयो भने त्यहाँनिर त्यसरी चाहिँ तपाईँको फर्स्ट पेपरलाई चाहिँ हामीले पिकअप गर्न सकिन्छ है। अब यसलाई चाहिँ तपाईँको यो फेरि यस्तो हो, यो मेरो नितान्त यो पर्सनल कुरा हो, व्यक्तिगत कुरा हो, यो कसैमा लागु हुन्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ होइन।
जस्तै चाहिँ तपाईँ कसैले एकदमै चाहिँ तपाईँको अब मेरो आइक्यू राम्रो छ भनेपछि आइक्यूमा बढी लगानी गर्नु भएको छ, मेरो इङ्ग्लिस राम्रो, तर जनरल नलेजले अलिकति तपाईँलाई सपोर्ट गरेन भने जुनसुकै बेला पनि फेल होइन सकिन्छ। त्यस कारण जनरल नलेजलाई त्यही पार्टबाट हेर्नु पऱ्यो। अब फेरि यो जिके भनेको जिके कहाँबाट झिके झिके भन्नुहुन्छ तपाईँहरू, अब यस्तै हो यो मन शान्ति हो। टपिक सर र पढ्ने हो, पढिदिने काम हो हाम्रो, त्यसपछि बाँकी भगवान् भरोसा भन्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो पार्टबाट पनि अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा हो। त्यहाँ सोधिरहनु भएको छ र मैले यसको जवाब दिएको, यसलाई अन्यथा नलिनु है। ल अब त्यसपछि अहिले म लास्टमा अफिसरको इक्जाम कसरी चाहिँ तपाईँको एटेन्ड गर्ने पछि भन्छु म। अहिले यो म सर र टपिकहरू हेर्दै जाउँ। अब पर्यटन, पर्यटनमा हजुरले कसरी पढिरहनु भएको छ? अब पर्यटनको कुरा त हामीले हिस्टोरिकल ब्याकग्राउन्डको, जोग्राफिकल ब्याकग्राउन्डको, त्यसपछि आर्थिकको तिनवटा पाटोबाट जोड्छु मैले। हिस्टोरिकल ब्याकग्राउन्डमा भनेको 14औं किराँती राजा स्तुङको पालामा भारतीय सम्राट अशोक नेपाल प्रवेश गर्ने पहिलो पर्यटक सम्राट अशोक हुन्। 14औं किराँती राजा स्तुङको पालामा भारतीय सम्राट अशोक आफ्नो राज्याभिषेकको 20 वर्ष पुगेको उपलक्ष्यमा लुम्बिनीमा प्रवेश गरेर लुम्बिनीका जनतालाई आम कर माफीको घोषणा गरिदिएका थिए। सम्राट अशोकले एउटी छोरी चारुमती पनि लिएर आएका थिए। चारुमतीको विवाह नेपालका राजकुमार देवपालसँग गरिदिएका थिए। पछि देवपाल र देवपाटन मिलेर देव चारुमती मिलेर चाहिँ चारु बिहार र हिरण्य बिहार महाविहार भन्ने बनाए। देवपाटन नामको बस्ती नै बनाए। ईसापूर्व 250तिर सम्राट अशोकले लुम्बिनीमा निर्माण गरेका तीनवटा स्तम्भ मध्येको अग्लो स्तम्भको नाम हो अशोक स्तम्भ। त्यो हामीले पैसा फाल्ने 41.5 फिट उचाइको अशोक स्तम्भमा ब्राह्मी लिपि र पाली भाषा लेखिएको थियो। त्यो ब्राह्मी लिपि र पाली भाषा पढ्न जान्ने मान्छे नेपालमा नभएपछि 1896मा जर्मनीका डाक्टर एए फ्युररलाई बोलाएर त्यहाँ लुम्बिनीको चाहिँ खोज अनुसन्धान गर्दा पढ्दाखेरि सिद्धार्थ गौतमको जन्म भएको भन्ने कुराको यथेष्ट प्रमाण भेटेपछि आधुनिक लुम्बिनीको विकास गर्न भन्दै 1978मा जापानका केन्जो टाङ्गेले लुम्बिनी गुरु विकास योजनाको रूपमा समेत विकास विस्तार गरेका थिए र अहिलेको चाहिँ लुम्बिनी आधुनिक लुम्बिनीको इतिहास भयो भन्ने इतिहास पनि पढ्नुहुन्छ। त्यसपछि दोस्रो भनेको राजा नरेन्द्र देवका बाबु उदयदेव तिब्बतमा शरण लिन गएका थिए, नेपालबाट भागेर पर्यटकको रूपमा गए भन्ने इतिहास छ। सन् 406मा भिक्षु झिङ झ्याङ बुद्ध धर्मको प्रचार प्रसार गर्न भन्दै नेपाल प्रवेश गरेका थिए भन्ने इतिहास छ। त्यसपछि चाहिँ तपाईँको सन् 406को भिक्षु झिङ झ्याङको कुरा। त्यसपछि चाहिँ तपाईँको 1317मा अरनीको लाई चीनका सम्राट कुब्ला खाँको निमन्त्रणामा बोलाएर पर्यटक रूपमा 80 जना कलाकारको नेतृत्व गरेर गएर पाइपास्ते पाइतास्ते शैलीको विकास गरेर आए भन्ने इतिहास पनि छ। सरी। त्यसपछि चाहिँ तपाईँको दूरबीन हेर्ने राजा प्रताप मल्ल हुन्। प्रताप मल्ललाई डोरबिल पादरी लम्बकर्ण पर्यटक रूपमा आएर दूरबीन दिए भन्ने इतिहास पनि छ। पृथ्वीनारायण शाहको दिव्य उपदेशै सुनिरहनु भएको छ तपाईँहरूले। पृथ्वीनारायण शाहको दिव्य उपदेश, मेरा साना दुःखले आर्जाको मुलुक होइन, 4 जात 36 वर्णको साझा फुलबारी, यो सबैलाई चेतना भया। जाई कटक नगर्नु, झिकी कटक गर्नु, सेनामा कजाई गर्दा कालुका सन्तानलाई नछुटाउनु, सात पर पगरी भर्ना गर्दा कमसेकम 2-4 चोट पाएको सैनिकलाई भर्ना गर्नु, घर जग्गा एका ठाउँमा खानी भए घर जग्गा अन्यत्र सारी खानी सञ्चालनमा ल्याउनु, जसले विदेशी स्वदेशी पैसा विदेश जान पाउँदैन। राजाका सार भनेका सिपाही र रैती हुन्। तिखारी राखेको सिपाही कसैको मोल हिजामा फस्दैन, त्यसैले सिपाहीलाई सँगै सधैँ तिखारी राख्नु पर्दछ। नेपाल दुई ढुङ्गा बिचको तरुल जस्तो छ, उत्तरी दक्षिणी बादशाहसँग बराबर सम्बन्ध राख्नु, तर दक्षिणी बादशाह महाचतुर छ, विदेशीलाई तराईभन्दा उँभो आउन नदिनु, यदि तिनीहरू उँभो आयो भने देशलाई कङ्गाल बनाइ छाड्नेछन् भनेर पृथ्वीनारायण शाहले दिएका नौबुधे दिव्य उपदेशबाट पनि नेपालको पर्यटन र परराष्ट्रकालीन इतिहासको चर्चा परिचर्चा भएको पाइन्छ। त्यही भएर पर्यटनका चाहिँ आधुनिक परराष्ट्र नीतिका प्रवर्तक पृथ्वीनारायण शाह हुन् भने आधुनिक परराष्ट्र नीतिका महेन्द्र भने जस्तै पर्यटनको आधुनिक विकासको उजागर पनि पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट भएको भनेर हेर्न पाइन्छ, कहीँ कहीँ पढ्न पाइन्छ। यो हिस्टोरिकल ब्याकग्राउन्ड भयो। अब जोग्राफिकल ब्याकग्राउन्डमा तपाईँले के पढ्नुभयो? 1949मा अन्नपूर्ण हिमाल आरोहणको लागि खुल्ला गरियो। मौरिस हर्जेको नेतृत्वमा आएर चढे 1950मा। 1951मा अन्तर्राष्ट्रिय पदयात्रीहरूलाई नेपाल खुल्ला गरियो। 1953मा मे 29मा न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको सफल आरोहण गरे। त्यही भएर टुरिज्मको बिजनेस प्लान त्यहाँबाट सुरुवात भयो। 1972मा पर्यटन गुरु योजना, नेपालको पहिलो पर्यटन गुरु योजना 72मा मास्टर प्लान बन्यो। 78मा लुम्बिनी गुरु विकास योजना मैले भनिसकेँ। 83 1983मा मेक्सिको हेक्टर सेबालेस लास्कुरेल भन्ने मान्छेले चाहिँ इको टुरिज्मको कन्सेप्ट ल्याए। इको टुरिज्म भनेको पर्यटन, वातावरण पनि जोगाऊ, पर्यटक पनि हिँडाऊ र व्यवसाय पनि अगाडि बढाऊ भन्ने कन्सेप्ट ल्यायो। नेपालले पनि इको टुरिज्मलाई छैटौँ योजनाबाट सुरुवात गर्यो। पछि 12औँ योजनामा गएर नेपालले चाहिँ सेन्ड होम अ फ्रेन्ड, एउटा साथीलाई, पर्यटकको साथीलाई घर पठाऊ भन्ने कन्सेप्ट पनि 2012को भनेको 12औँ पञ्चवर्षीय योजना ल्याएको थियो, होइन। त्यसपछि 1998 आयो। 98मा भिजिट नेपाल 98 स्याङ्जाको सिरुबारी गाउँलाई पर्यटकीय गाउँको रूपमा विकास गरे। क्याप्टेन रुद्रमान गुरुङले अनौपचारिक इन्फर्मल होमस्टेको सुरुवात गरेका थिए। त्यही भएर त होमस्टेको सुरुवात भनेर भन्छौँ। पछि फर्मल नेपाल सरकारले 67 भदौ 1 गते लमजुङको घले गाउँमा लर स्थापना गर्यो। त्यसपछि 2002मा डेस्टिनेसन इयर गन्तव्य वर्ष, 2007मा पोखरा भ्रमण वर्ष, 2011मा नेपाल पर्यटन वर्ष टुगेदर फर टुरिज्म भन्ने नाराका साथ 10 लाख पर्यटक भित्राउने लक्ष्य सहित खगेन्द्र थापा मगरलाई सद्भावना दूत बनाएर अगाडि बढेको, तर 7,98,000 भन्दा बढी पर्यटक आएनन्। नआइसकेपछि नेपालले 2012मा लुम्बिनी भ्रमणतिर लाग्यो। लुम्बिनी भ्रमण वर्षले पनि त्यति राम्रा पर्यटक दिन नसकेपछि 2013बाट आन्तरिक भ्रमणतिर लाग्यो। आन्तरिक भनेको 2013 सिस्ने जलजला ढोरपाटन पर्यटन वर्ष, 14 विदेह मिथिला सहलेस पर्यटन वर्ष, 15 विराट मेची पर्यटन वर्ष, 16 रुरु रेसुङ्गा पर्यटन वर्ष, 17 लाङटाम सिमरटगढ पर्यटन वर्ष, 18 अरुण सगरमाथा पर्यटन वर्ष, 19 रामारोशन चिसापानी खप्तड पर्यटन वर्ष, 20 आन्तरिक भ्रमण वर्ष भनेर आन्तरिक भ्रमणतिर लग्यो। र 2076 साल पुस 16 गते यानि कि 2020 साल जनवरी 1मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट दशरथ रङ्गशालामा visit Nepal 2020 life time experience भन्ने नाराका साथ 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ नेपाल सुरज वैद्यलाई सद्भावना दूत, हिममानव यति मस्कट आङ छिरिङ शेर्पाले निर्माण गरेको, त्यसपछि लोगो चाहिँ उद्धव रिमालले माछापुच्छ्रे सगरमाथाको कम्बाइन बनाएर बनाएको लोगोलाई इन्टरनेसनली ब्रान्डिङ गरेर नेपाल अगाडि बढेको। कोभिड भाइरसका कोरोना भाइरसका कारणले गर्दा है नेपालले 2076 साल चैत्र 9 गते नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार 77 साल वैशाख 1 गतेदेखि लागू हुने गरेर नेपालको चाहिँ तपाईँको भ्रमण वर्ष स्थगित भएको, अहिले पनि स्थगितै छ। र नेपालले त्यहाँदेखि चाहिँ सबभन्दा बढी चाहिँ तपाईँको कोरोना भाइरसको सबभन्दा बढी प्रभावित क्षेत्र नै पर्यटन बनेको थियो, पर्यटन व्यवसाय नै बनेको थियो। त्यसपछि हामी तपाईँले यो एडीको कुरा गर्ने, विक्रम सम्वतको कुरा गर्ने भने तपाईँले 2035 सालबाट पर्यटन प्रहरी 2000 चाहिँ तपाईँको 35 सालमै चाहिँ तपाईँको 52 सालमा मन्त्रालयको स्थापना, 78मा भनेपछि 33 सालमा पर्यटन मन्त्रालयको स्थापना होइन। अनि त्यसपछि 2000 चाहिँ 55-56मा आएर पर्यटन बोर्ड र विभागको स्थापना भयो 55 पुस 16 गते होइन। त्यसपछि चाहिँ तपाईँको अहिलेको चाहिँ तपाईँको पर्यटनको विविध गतिविधिहरू चलेको छ। र अहिले चाहिँ तपाईँको इकोनोमिक सर्वेले पनि के भनेको छ, आर्थिक सर्वेक्षणले पनि तपाईँलाई सूचक, आर्थिक सर्वेक्षणले सूचक भनौँ भने अनि हालको अवस्था भनौँ, त्यसपछि 16 योजनाको लक्ष्य भनौँ होइन। अब त्यसपछि 16 योजनाको लक्ष्य सूचक भनेको जम्मा पर्यटक अहिले कति छन्, 11,47,000 छ भने यताका चाहिँ कति छन्, 16 योजनाको 25 लाख होइन, 25 लाख लक्ष्य छ। अहिले 40.8 डलर कमाई प्रतिदिन प्रति पर्यटक खर्च छ भने यता 16 योजनाको लक्ष्य कति हो, यो 85 डलर हो। अनि त्यसपछि अर्को चाहिँ बसाइ अवधि 13.3 दिन छन् भने यतापट्टि 15 दिन पुर्याउने लक्ष्य छ। 1.39% चाहिँ जिडिपीमा रेसियो छ भने यता 7% लक्ष्य छ होइन, 16 योजना र अहिलेको। अब आइएससी एबी, आइएससी गरे कि बिबी बिहा गर्ने भनेर सम्झाउनु, सबभन्दा बढी पर्यटक आउने। अब तपाईँले यसलाई चाहिँ बढी पर्यटक आउने महादेश कुन हो, एसिया। दोस्रोमा कुन हो, युरोप। बढी पर्यटक आउने देश कुन हो, भारत होइन। दोस्रोमा त बुझिहाल्नुभयो होइन। अनि त्यसपछि सबभन्दा बढी पर्यटक आउने सिजन कुन हो, सिजन भनेको अक्टोबर महिना हो। सबभन्दा बढी पर्यटक आउने क्षेत्र कुन हो, लुम्बिनी क्षेत्र हो। सबभन्दा बढी पर्यटक आउने पदमार्ग कुन हो, Annapurna ABC, Annapurna base camp हो। अन्नपूर्ण बेस क्याम्पमा सबभन्दा बढी पर्यटक आउने राष्ट्रिय निकुञ्ज कुन हो, चितवन राष्ट्रिय निकुञ्ज है, चितवन। सबभन्दा बढी पर्यटक के उद्देश्यका लागि आउँछन्, मनोरञ्जनका लागि आउँछन्। मनोरञ्जन यसरी हेर्नु होइन, मनोरञ्जनका लागि आउँछन्। अब तर चाहिँ तपाईँको आइएससी बिबी, आइएससी गरे कि बिबी बिहा गर्ने, बुढी बिहा गर्ने भनेर सम्झाउनु, इन्डिया, अमेरिका, चिन अनि यो बेलायत र बङ्गलादेश, बेलायत र बङ्गलादेश। अब किन आउँछन् त, के उद्देश्यका लागि, बिमया बिदा, मनोरञ्जन र यात्राका लागि 60.4% आउँछन्। त्यसपछि तीर्थ धर्म कर्म गर्नका लागि 15.3% आउँछन्। त्यसपछि हिँड्न पदयात्राका लागि चाहिँ 14.8% आउँछन्। बाँकी त अन्य अन्य जेसुकै गर्न आउँछन्, किन चाहिँ तिमीहरूलाई भन्छन् बिदा, मनोरञ्जन र यात्रा भनेर भनेको त्यो बिमया भनेको पर्यटक तपाईँलाई थाहा पनि छ। पर्यटक भनेको चाहिँ युएनडब्ल्युटिओको अनुसार 24 घन्टा वा सोभन्दा बढी समय आफ्नो फुर्सद वा मनोरञ्जनको उद्देश्य लिएर आफूले प्राप्त गरेको मौद्रिक मूल्यको उपार्जन मार्फत आफू बसोबास गरेको स्थान वा क्षेत्रबाट अर्को स्थान वा क्षेत्रमा हुने स्थानान्तरणलाई पर्यटक भनिन्छ भने त्यो पर्यटकले जे जति क्रियाकलापहरू गर्छ त्यसलाई पर्यटन भनेर भनिन्छ होइन। त्यसपछि चाहिँ तपाईँको यो चाहिँ अहिलेको चाहिँ तपाईँको सिनारियो भयो। अब अहिले चाहिँ के के छ, पर्यटन नीति 2082 साल चाहिँ मा आएको छ असार 13 गते, असार 13 गते आएको छ। यसले राष्ट्रिय पर्यटन समन्वय परिषद भनेर बनाएको छ, पर्यटन मन्त्रीको अध्यक्षतामा बनाएको छ। अनि त्यसपछि पर्यटन दशक अहिले 23-32 को पर्यटन दशक चलेको छ। पर्यटन रणनीति अहिले 16-25 को रणनीति चलेको छ। अब नीति आयो, फेरि रणनीति नयाँ आउँछ। अहिले चलेको चाहिँ 16-25 को छ होइन। 1980 सेप्टेम्बर 27बाट विश्व पर्यटन दिवस मनाइन्छ, अहिले 46 दिवस मनाइयो। अहिले tourism and sustainable transformation, tourism and sustainable transformation भनेको अहिले 46औं विश्व पर्यटन दिवसको चाहिँ नारा हो त्यो। अनि त्यसपछि ग्रेट हिमालयन रुट 7वटा प्रदेश तोकेको छ। अब हजुरहरूले यहाँ चाहिँ धेरै जसो लोकसेवा आयोगमा परीक्षामा सोध्ने भनेको चाहिँ 75 सालको कार्तिक 25 गते पर्यटन मन्त्रालयले 100वटा नेपालका नयाँ पर्यटकीय गन्तव्य न्यू डेस्टिनेसन भनेर पहिचान गरेको छ। त्यही न्यू डेस्टिनेसनबाट प्रश्न आइरहेको छ। त्यसमा अलिकति फरक प्रकृतिका छ नि तपाईँको डल्ला होमस्टे बर्दिया, रुबी भ्याली चाहिँ धादिङ, केन्जिङ उपत्यका रसुवा, गोतलाङ गाउँ रसुवा, कालो गाउँ रसुवा, केन्जिङ उपत्यका चाहिँ तपाईँको तेन्जिङ उपत्यका सोलुखुम्बु, चुम भ्याली गोर्खा, लिमी उपत्यका हुम्ला, ठिमी गाउँ चाहिँ तपाईँको ठिमी मुस्ताङ, ठिमी भक्तपुर हैन, यी जोगबुढा उपत्यका, सहजपुरा चाहिँ तपाईँको डडेलधुरा। यो चाहिँ तपाईँको उसले चाहिँ नयाँ नयाँ पर्यटकीय गन्तव्यहरू पहिचान गरेको छ के रामारोसन असाम हो, त्यस्तोबाट प्रश्न सोधिरहेछ। अहिले फेरि सरकारले के गरिरहेछ, 7वटा प्रदेशमा 7वटा भनेको छ। 1 नम्बरमा इलामको सन्दकपुरमा तोकेको छ, 2 नम्बरमा धनुषाधाम इन्द्र सरोवर इखर्से धनुषाधाम धनुषामा तोकेको छ, 3 नम्बरको इन्द्र सरोवर मकवानपुरमा, 4 नम्बरको पञ्चासी कास्की, अब पञ्चासी स्याङ्जा पर्वत कास्कीमा पर्ने भए पनि पञ्चासी कास्कीको क्षेत्रलाई मात्रै तोकेको छ गन्तव्यको रूपमा। उतापट्टि चाहिँ लुम्बिनीको निग्ली हवा कपिलवस्तु, त्यसपछि कर्णालीतिरको रारा मुगु भइहाल्यो, अनि 7 नम्बरको भादा गाउँ कैलाली, भादगाउँ होइन, भादगाउँ भक्तपुर, भादा गाउँ चाहिँ कैलाली। त्यो मैले किताबहरूमा एकै, अब अहिले त सबैले कपी पेस्ट गरेर त्यही राख्न थालिसकेका छन्, तर किताब हेर्नु भने मेरो मैले पहिला चाहिँ झुक्किने खालका शब्दहरू एकै ठाउँमा राखेका हुन्छ नि अगाडि, अब त्यो मैले धेरै चाहिँ करेक्सन गरेँ। त्यो मेरो किताबमा बाहेक अरूकोमा त्यो थप्ने भन्ने कुरै हुँदैन, जे जति छ त्यही लगेर कता कता मिलाएर कपी पेस्ट गर्ने मात्रै हो त्यो, अरू चाहिँ त कसैले थप्नेवाला छैन, जति मेरो किताबमा छ त्यति नै हो त्यो। त्यहाँ अरूका हेर्दा पनि हुन्छ, कम्पेयर गर्दा पनि हुन्छ। त्यसपछि त्यसलाई चाहिँ अलिकति भनेको डल भनेको जहिले पनि हान्छ नि, स्यार्खु स्यार्पु, बडुवा बडैया, मैना मैनी सैना मैना, जुन पढ्दा अप्ठ्यारो हुन्छ नि, हो त्यस्तो चाहिँ तपाईँको एकै ठाउँमा राखिदिएको छु मैले, त्यहीँबाट चाहिँ हेर्नु होला। अब अर्को कुरा भनेको 7वटा प्रदेशका भए, अनि अर्को कुरा भनेको भिजन 2005 पर्यटनसँग सम्बन्धित छ। भिजन 2005 जापानका ताकासी मियाहाराको अवधारणा हो। त्यसपछि माइस टुरिज्म भनेको यम भनेको मिटिङ, I भनेको इन्सेन्टिभ, सी भनेको कन्फरेन्स, ई भनेको एक्जिबिसन, MICE। Mice भनेको चाहिँ तपाईँको सभा सम्मेलनद्वारा पर्यटक भित्राउने विधिलाई माइस टुरिज्म भनिन्छ। नेपालमा 2016 को पर्यटन रणनीति ल्याएको, 2016 मे 18बाट सुरुवात भएको। डार्क टुरिज्म भन्ने आएको छ अहिले। डार्क टुरिज्म भनेको द्वन्द्वकालमा क्षतिग्रस्त भएका स्थानहरूलाई पुनरुत्थान गर्नका लागि पर्यटन व्यवसाय मार्फत आर्थिक क्रियाकलाप अगाडि बढाउने रणनीतिलाई डार्क टुरिज्म भनिन्छ हैन। त्यसपछि अहिले चाहिँ तपाईँको कन्सेप्ट भनेको गुरिल्ला ट्र्याक अहिले त अब हराइसक्यो। गुरिल्ला ट्र्याक भनेको माओवादीले द्वन्द्वकालमा प्रयोग गरेका बाटाहरूलाई निर्माण गरेर म्याग्दीको दरबाङदेखि रुकुम रोल्पाको सिमाना चुनबाङसम्म निर्माण गरिने गरी घोषणा गरेको पदमार्गलाई गुरिल्ला ट्र्याक भनिन्छ। अहिले त्यो छैन, भनेको निर्माण हुन छोड्यो। अनि मुन्दुङ ट्रेल भनेको उतापट्टि पूर्वमा बनाएको छ, थाहा होला तपाईँलाई। त्यसपछि ग्रेट हिमालयन ट्रेल बनाएको छ सबभन्दा माथि टपमा। सबभन्दा माथि टपमा भनेको चाहिँ यो चाहिँ तपाईँको नेपालको ताप्लेजुङदेखि दार्चुला, विश्वका 6वटा देश नेपाल, भारत, पाकिस्तान, म्यानमार, भुटान, चीन, तिब्बत भनेर 6वटा देश। सबभन्दा बढी भाग नेपालमा, टोटल लम्बाइ 4500 किलोमिटर छ ग्रेटको, नेपालमा 1700 किलोमिटर, सबभन्दा बढी नेपालमै छ। सबभन्दा अग्लो भाग सङ्खुवासभाको शेर्पानी, सङ्खुवासभाको शेर्पानी 6110 मिटर उचाइमा छ। अब त्यो चाहिँ तपाईँको पाकिस्तानको नाङ्गा पर्वतदेखि तिब्बतको नाम्चे बरुवासम्म फैलिएको, त्यो नेपालतर्फको 99 दिन लगाएर आप्पा शेर्पाको समूहले नेपालतर्फको पदमार्ग पुरा गरेका छन्। 4500 नै चाहिँ हिँड्ने आँट अहिलेसम्म कसैले गरेका छैन। अनि त्यसपछि यो विश्व पर्यटनमा हाम्रो ब्रान्ड हुन्छ। ब्रान्ड भनेको चाहिँ तपाईँको naturally Nepal once is not enough, naturally Nepal once is not enough भनेको नेपालको मुख्य ब्रान्ड हो। प्रकृतिमय नेपाल एकचोटि पुगेर पुग्दैन भनेर भनेको। अर्को दोस्रो सहायक ब्रान्ड पनि भनेको छ। सहायक ब्रान्ड भनेको रियल्ली नेपाल अ प्याराडाइज, साँच्चै नेपाल के छ, स्वर्ग छ। पर्यटनका सिजनहरू छन्, अघि पनि भनेको थिएँ मैले। पर्यटनका सिजन धेरैजनाले सोध्नुहुन्छ, एफएमलाई अन गर्ने भनेर एउटाले सोध्यो, एउटाले एफएमलाई अन गर केटा भन्यो, अर्काले नो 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 नगर है नगर, पहिला हाई गर अनि त्यसपछि लो गर भनेर सम्झो भनेर सम्झाउनु। एन भनेको नर्मल सिजन, ओ भनेको अफ सिजन, त्यसपछि एच भनेको हाई सिजन, यल भनेको लो सिजन। एफ भनेको फेब्रुअरी महिना, मार्च महिना, अक्टोबर महिना, नोभेम्बर महिना, कुन महिनामा कुन कुन सिजन हाई हुन्छन्, लो हुन्छन्, नर्मल हुन्छन्, अफ हुन्छन् भनेर नेपाल सरकारले तोकेको छ। यसलाई यसरी सम्झनु। त्यसपछि World Travel and Tourism Council भन्ने स्थापना भएको छ 1990मा लन्डनमा स्थापना भएको, बेलायतको लन्डनमा World Travel and Tourism Council। त्यसको पनि सम्मेलन बसेको छ। सम्मेलन 25औँ सम्मेलन 2025 चाहिँ तपाईँको इटालीमा बस्यो, 26औँ 2026 माल्टामा आयोजना हुँदैछ। माल्टा भन्ने देशमा यसको चाहिँ तपाईँको सम्मेलन हुँदैछ। उतापट्टि सम्मेलनमा लगेर जोडेर त्यहाँनिर पढ्नु पर्यो, सम्मेलनको चाहिँ तपाईँको पार्टबाट हजुरहरूले हेर्नु पर्यो भनेर भनेको। यो पर्यटनको सिजनहरू यसरी चाहिँ सरर हेर्नु होला यसलाई है। अब त्यसपछि अर्को पार्ट भनेर भनेको अलिकति चाहिँ तपाईँको सञ्चार है। अब सञ्चारको थोरै अब हजुरहरूले धेरैजनाले सोध्नुहुन्छ यो डेटहरू कसरी पढ्ने हो सर भनेर।
डेटहरूको सिक्वेन्सियल कस्तो हुन्छ म एकचोटि भन्छु तपाईँहरूलाई, अनि त्यसपछि हजुरहरूले त्यस्तो धेरै हाउगुजी मान्न पर्दैन, त्यस्तो डेटहरू धेरै आउने पनि होइन, तर अलिअलि डेटसँग रिलेटेड कुराहरू पढ्न पनि पर्छ तपाईँहरूले पढ्न चाहिँ होइन, तर त्यस्तो धेरै हाउगुजी मान्न चाहिँ पर्दैन है। किन भन्दाखेरि अब सबै डेट पढेर पनि सम्भव हुँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ सरल ढङ्गबाट पढ्न पर्यो भने कसरी पढ्ने भनेर म भन्छु, त्यही अनुसार हजुरहरूले पनि पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सजिलो हुन्छ है। ल, भनेको डेटहरू कसरी पढ्ने भनेर म सोह्रै नआत्तिनु, म यहाँ तपाईँहरू नआत्तिनु है, मैले चाहिँ तपाईँको यति धेरै जान्न चाहिँ पर्दैन है, म भनेर मात्रै तपाईँहरू आत्तिन चाहिँ पाइँदैन है। 1908मा छापाखानाको सुरुवात जङ्गबहादुरले गिद्धे प्रेस पहिलो कोलम्बियन प्रिन्टिङ बेलायतमा गएर लिएर आएको होइन, गिद्धको चित्र अङ्कित भएर त्यसलाई गिद्धे प्रेस भनिन्छ। नेपालको त पछि 1949मा कुबेर रत्न बज्राचार्यले चाहिँ के गरेका थिए, त्यो चाहिँ गिद्धे प्रेस चाहिँ तपाईँको ल्याएका थिए होइन, त्यो भनेको नेपालमा हाते प्रेस ल्याएका थिए भने गिद्धे प्रेस चाहिँ जङ्गबहादुरले ल्याइहाल्नु। अब 1935मा हुलाक घरको स्थापना नेपालमा, 1938मा सबै विक्रम सम्वत हो है, सबै विक्रम सम्वत। 1938मा 2 पैसाको टिकट प्रकाशन, 2 पैसाको टिकट भनेको गोर्खा दरबारको चित्र अङ्कित थियो भन्ने इतिहास पनि पाइन्छ। 1943मा गोर्खा भारत जीवन पत्रिका मोतीराम भट्टले बनारसमा नेपाली भाषाको पहिलो पत्रिका तर बनारसमा गएर प्रकाशन गरेका उनी सम्पादक थिए। 1944मा चिठीमा टिकट टाँस्ने व्यवस्था नेपालमा चाहिँ तपाईँको वीर शमशेरका पालामा भएको। अब हजुरहरूले एउटा कुरा के बुझ्नु पर्यो, यहाँ म प्रसङ्ग चलिहाल्यो। अब हजुरहरूले चाहिँ कसका पालामा के भयो भन्ने चाहिँ यहाँ अब वीर शमशेर चाहिँ तपाईँको घोकिरहने होइन क्या, 44मा को थियो प्रधानमन्त्री भन्ने कुरा जान्ने हो। त्यसको लागि चाहिँ भिरपुर फमा फ, भिरपुर फमा फ भनेको यो राणाकालभन्दा अगाडिका प्रधानमन्त्री, भनेको राणाकालभन्दा अगाडिका 6 जना प्रधानमन्त्री भयो होइन। त्यसपछि राणाकालका 10 जना ज ब र बि दे बिदे च भी जु प मो, च भी जु प मो भनेको राणाकालका भयो। अब दोहोऱ्याउ 2 नम्बरमा यो दोहोऱ्याइदिए भयो। अब त्यसपछि फमा फ भनेपछि फत्तेजङ दुईचोटि भएको भन्ने थाहा पाइहाल्नु भयो। अब मोहन शमशेर भनेको मो मामा मो मामा मो मामा मा टङ्के टङ्के मो मामा टङ्के सुबी, मो मामा टङ्के सुबी भनेको 7 सालदेखि 17 सालसम्मका प्रधानमन्त्री भयो। तुसु तुसु किन लोम, तुसु किन लोम भनेपछि 7 सालदेखि 17 सालदेखि 46 सालसम्मका प्रधानमन्त्री भयो। अब यति यो बाहेक अरू के चाहियो तपाईँलाई? भीमसेन थापा 1863देखि 1894, 95, 96, 97, 99, 1900, 1903मा मर्यो, सकियो। भनेको दुईचोटि भएको फत्तेजङ छ होइन। त्यो भएर भिरपुर माफ होइन, अहिले पनि सचाउनु भएको छैन धेरै राइटरहरूले, फमा फ हो है। अनि त्यसपछि फमा फ भनेर भनेको चाहिँ फत्तेजङ, त्यसपछि हटाए, त्यसपछि माथवरले ल्याए, जङ्गबहादुरले मारिदियो, त्यसपछि फेरि फत्तेजङ आए, फत्तेलाई पनि उडाइदिए कोत पर्वमा। त्यसपछि जङ्गेको शासन आयो। जङ्ग रणदीप वीरदेव चन्द्र भीम जुद्ध पद्म मोहन गरी चले 104 वर्ष राणा शासन, 104 वर्ष राणा शासनको सूत्रपात त्यहाँबाट भयो भनेर भनेको। जङ्ग बमबहादुर रणदीप वीर शमशेर देव शमशेर चन्द्र शमशेर भीम शमशेर जुद्ध पद्म मोहन। अब 3 33 जङ्गबहादुर राणा, 33देखि 42 रणदीप, 42देखि 57 वीर, 57 58 देव, चन्द्र भनेको चाहिँ 58देखि 86, भीम शमशेर 86देखि 89, जुद्ध शमशेर 89देखि 2002, पद्म शमशेर 25, मोहन शमशेर 58 58। फेरि 7 सालको क्रान्तिपछिको पहिलो प्रधानमन्त्री मोहन शमशेरै, मातृका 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 दुईचोटि, पहिला हटाए 8 सालमा भए माघे गति, पछि फेरि हटाए 10 सालमा फेरि ल्याए, पछि चाहिँ तपाईँको राजा त्रिभुवन मरेपछि टङ्केलाई ल्याए, टङ्कप्रसाद केआई सिंह, त्यसपछि सुवर्ण शमशेर र बीपी कोइराला, बीपी कोइराला भए। अब तुसु किन लोमा भनेको तुलसी गिरी। अब यहाँ 7 सालदेखि 17 सालसम्म दोहोरिएका भनेको मोहन शमशेर दुई पटक भएर छन्, मामा भनेको दुईटा मामा भनेको मातृका मातृका दुईचोटि भएर छन्। अब यी त कति दोहोरिए दोहोरिए, तुलसी गिरी सूर्य पञ्चायतको जन्ती तुलसी गिरी, पञ्चायतको मलामी मरिचमान भयो, तुसु किन लोमा। यसरी चाहिँ तपाईँको तुलसी गिरी, सूर्यबहादुर थापा, नगेन्द्र के अरे कीर्तिनिधि विष्ट, नगेन्द्र किशोरी, लोकेन्द्र बहादुर र मरिचमान भनेर यसरी चाहिँ डेट सम्झेपछि यो 44मा के को थियो प्रधानमन्त्री भन्ने कुरा यत्तिकै जानिन्छ भनेर एउटा स्याम्पल मात्रै दिएको। अब राजाहरूको पनि त्यही हो। तपाईँहरूले राजाहरू भनेको चाहिँ पृथ्वीनारायण शाहभन्दा अगाडि, विशेष गरी राजा राजेन्द्रभन्दा पछाडिका राजाको त कुनै इतिहास सोधिरहेको हुँदैन। उता चाहिँ तपाईँको दरबेशाहदेखिको त सोध्या हुन्छ नि त, कपुरी कदेखि गियासम्म भयो भनेर भने हुन्छ नि मैले इतिहासमा। हो, त्यसमा चाहिँ त्यो पनि हामीले दपु छरा डक्री रुप्री नप्री, दपु छरा डक्री रुप्री नप्री, दरबेशाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह, पृथ्वीनारायण शाह, दशौं पुस्ताका राजा पृथ्वीनारायण शाह हुन्। त्यसपछि पृथ्वीनारायण शाहदेखि यता पृथ्वीको प्रतापमा तराई रमाइलो गीत सुनेर तराई मुग्ध मुग्ध दिए ज्ञानी, राजाका नाम हुन् नि त्यो दिए।
त्यो चाहिँ तपाईँको त्यो भाका मिलाएर गाए जस्तो कि मैले 22 24 राज्य भाका मिलाएर बनाइदिएको थिएँ नि, हो त्यस्तै चाहिँ त्यस्तै हो यो पनि। 22 24 तपाईँले धेरै पटक सोधिरहनु भएको छ नि। अछामकी खुम्री छिल्ली जाजरकोटकी जुम्ला हो रुकुम हुँदै रोल्पा आउनु मदाङतिर हुम्ला हो राजकोटकी भीमकोट सल्यानकी सानी म त दैलेख दुल्लु जान डोटी हुँदै धरना आउनु भेटौँला बोक्तान बझाङकी बाजुरा जहारीको ठिटो म त थलहरामा भात भेट्न आउनु बिलासपुरमा बसौँला एक रात बसौँला एक रात भनेपछि 22 24 राज्य सकिए हैन। यो 22 24 राज्य भने जस्तै तपाईँको त्यसको सिक्वेन्सियल अर्डरमा यो हो। अब यहाँनिर मैले प्रसङ्ग तपाईँलाई उता डाइभर्ट किन गरेको, लिङ्क गरेको थियो हैन, यत्तिकै पढेर हुन्छ, लिङ्क गर्नु पर्यो नि त। अब 44सम्म म तपाईँलाई यहाँ लिङ्क गरेर छोडेँ, यहाँ कन्फ्युजन नहुनु होला। 1908मा छापाखाना, 35मा हुला घर, 38मा 2 पैसाको टिकट, 43मा चाहिँ गोर्खा भारत जीवन पत्रिका, 44मा चिठीमा टिकट टाँस्ने व्यवस्था, अनि त्यसपछि 1955मा सुधा सागर नेपाली भाषाको नेपालमै प्रकाशन भएको पण्डित नरदेव, 1958 वैशाख 24 गते सोमबार गोर्खापत्र पण्डित नरदेव र जय पृथ्वीबहादुर सिंह, 1960मा तिथिमितियुक्त सहितको गोर्खापत्र, 1969मा गोर्खा भाषा प्रकाशन समिति, 1970मा हेलो टेलिफोन चन्द्र शमशेरले सुरुवात गरेका, 1983मा चाहिँ दुईटा अक्षरको गोर्खाबाट तिनवटा अक्षरको गोर्खा, 1984मा दुई वीरगञ्जकी सूर्यमती श्रेष्ठ 12 वर्षकी केटीले चर्खा बुनेको ब्ल्याक एन्ड व्हाइट तस्बिर गोर्खापत्रमा छापिएको 1984 वैशाख 13 गते, त्यो भएर वैशाख 13 गतेलाई फोटो पत्रकारिता दिवस मनाइन्छ। 1991मा चाहिँ प्रेमराज सम्पादकको नाम लेख्न थालेको, 1991मा चाहिँ तपाईँको शनिबार यो के भन्छ शुक्रबार थाप्न थालेको, सोमबारबाट ट्रान्सफर गरेर 1992मा 1991मा दर्ता समेत भएको, 1992मा शारदा पत्रिका आधुनिक पत्रिका रिद्धिबहादुर मल्लले सम्पादकत्व गरेका, 1998मा गोर्खापत्रको विशेषाङ्क सुरु, 2000मा हप्ताको 2 पटक, 2003मा हप्ताको 3 पटक, 2005मा मौन आकाशवाणी, 2007मा प्रजातन्त्र रेडियोको स्थापना चैत 20 गते, 2007 फागुन 8 गते आवाज पत्रिका नेपालको पहिलो दैनिक पत्रिका सिद्धिचरण श्रेष्ठले सम्पादकत्व गरेका, 2008 साल साउन 22 गते गजेटको प्रकाशन, गजेट भनेको राजपत्र हो, राजपत्रपछि 23 साल माघ 13 गतेपछि मात्रै भन्न थालेको, त्यहाँसम्म के थियो गजेट नै थियो। 2016मा दूरसञ्चार विभागको स्थापना, 2017मा यो गोर्खापत्र दैनिक छाप्न थालेको, 2019मा शनिबारीय परिशिष्टाङ्क, 2019देखि 22सम्म गोर्खापत्र दिनको 2 पटक छाप्न थालेको, 2020मा गोर्खापत्र संस्थानको स्थापना भएको, 2022मा the rising नेपालको स्थापना भएको, 2025मा मधुपरको स्थापना, 2028मा कम्प्युटर हुलाक टेलेक्स टेलिग्राम, 2028मा IBM 1401 computer हुलाकको टेलेक्सको टेलिग्राम, 2000 चाहिँ तपाईँको 32मा दूरसञ्चार संस्थानको स्थापना, 2039मा सगरमाथा भू उपग्रह केन्द्र भू सेटेलाइट बेलायत सरकारको सहयोगमा, 2040मा डिजिटल टेलिफोन सेवा, 2041 माघ 17 गते एनटिभीको स्थापना, 42 साल साउन 18 गते परीक्षण, साउन 29 गते परीक्षण सुरु, अनि 42 सालको चाहिँ तपाईँको पुस 17 गते नियमित प्रसारण, 2042मा एसटिटी टेलिफोन सेवा, 2044मा आइएसटिटी टेलिफोन सेवा, 2052मा एफएम रेडियो, पहिलो एफएम सगरमाथा हाल 735वटा एफएम, 2054मा 75 जिल्लामा टेलिफोन सेवा, 75 जिल्लामा टेलिफोन सुविधा पुगेको, 2056मा पोस्टपेड मोबाइल फोनको सुरुवात, 2057मा सरकारी नेट, सरकारी नेट भनेको मर्कन्टाइल कम्युनिकेसनले सुरु गरेको प्राइभेट नेपालमा विक्रम सम्वत 2057 यानि कि सन् 2000मा सुरुवात भएको, 2059मा गोर्खापत्र रङ्गीन सुरु, 2060मा प्रिपेड मोबाइल फोनको सुरुवात, 2061मा जुके बर्गर भनेको फेसबुकको सुरुवात, 2062मा सिडिएमएको सुरुवात, 2064मा गोर्खापत्र बहुभाषामा, अहिले 46 भाषामा, अन्तिम भाषा कुलुङ भाषा हो। अनि बहुभाषा भन्ने बित्तिकै रेडियो नेपाल, रेडियो नेपाल भनेको चाहिँ अहिले कति 25 भाषामा, नेपाल टेलिभिजन 8 भाषामा, बीबीसी 42 भाषामा, गोर्खापत्र 46 भाषामा, सब विश्वको सबभन्दा बढी भाषामा प्रकाशन हुने पत्रिका। 2065मा दूरसञ्चार सहितको सुविधा 75 जिल्लामा, 2067मा एडिएसएल नेट, 2068मा डिटिएच, 2069मा वाइम्याक्स, 2073 2070मा 73मा 4G, 2079मा 5G भनेर यसरी चाहिँ तपाईँको डेटहरू चाहिँ यो चाहिँ सिक्वेन्सियल अर्डरमा चाहिँ यहाँ अब यसरी हामीले पढिन्थ्यो हैन। अहिले तपाईँहरूले यस्तो पुरै डिटेल जान्न पर्दैन, तर यहाँ किन भन्दाखेरि यो मैले डेटको मात्रै कुरा गरे होइन, यहाँ हिस्टोरिकल ब्याकग्राउन्डको कुरा पनि छ, यहाँ अर्थतन्त्रको पार्टको पनि कुरा छ, यहाँ धर्म संस्कृतिको पार्टको पनि कुरा छ, विज्ञानको पार्ट पनि छ। भनेपछि त कतिवटा टपिकलाई जोइन कम्बाइन गरेर पढ्ने त हो। त्यो पढ्ने चाहिँ तपाईँको सन्दर्भ चाहिँ हामीले ख्याल गर्नुपर्छ क्या। हजुरहरू जहिले लिङ्क नगरी पढ्नुहुन्छ क्या, त्यो पढ्ने बानीको विकासमा कहाँनिर सुधार गर्नु पर्यो भने राजा राघवदेवका पालामा शङ्खधर साख्वाले नेपाल सम्बत चलाए भनेर छोड्नुहुन्छ क्या। नेपाल सम्बतलाई छुट्टै, राजा राघवदेवलाई छुट्टै, शङ्खधर साख्वालाई छुट्टै बनाएर पढ्नु पर्यो नि।
नेपाल सम्बत के हो, कसले प्रयोग गर्छन्, कुन जातिले प्रयोग गर्छन्, अहिले कहाँ छ, मान्यता पायो कि पाएन, मान्यता कसले दियो, कहिले दियो, कसरी दियो, अहिले सरकारी कागजमा लेखिन्छ कि लेखिन्न, 80 सालको कार्तिक 27 गतेबाट नेपाल सरकारले आधिकारिक रूपमा नेपाल सम्बतलाई सरकारी कागजमा लेख्ने भनेको छैन। त्यस कसले ल्यायो? शंखधर साख्वा कसरी ल्यायो त? लखुतीर्थबाट बालुवा झिकेर बालुवा बोकेर हिँड्दै गर्दाखेरि भगवान प्रकट भएर तैँले जे बोकेछ सब त्यो सबै सुन भएस् भनेर अनि त्यो सुन बेचेर पैसा कमाएर साहु महाजनलाई जनताले खाएको ऋण तिर्दिएर नेपाल सम्बत चलाएको होइन राजा राघवदेवका पालामा। त्यो को शंखधर साख्वा को नेवार, कहाँ चोबारमा, कहिले विभूति हो कि होइन? हो। कति हो विभूति? 14 विभूति। कहिले? 56 मङ्सिर 2 गते। कति हौ? 14औं राष्ट्रिय विभूति। उसलाई के गर्यो सरकारले? विभूति दियो। त्यसपछि उसको नाममा के सम्मान गरेको छ? रत्न पार्क। रत्न पार्कलाई साख्वा पार्क कहिले? 65 सालमा। त्यसपछि चाहिँ तपाईँको नेपाल सरकारले 65 साल मङ्सिरमा गएर शंखधर पार्क भनेर चाहिँ साख्वा पार्क भनेर रत्न पार्कलाई जोडेको छ। त्यो कुरा त जोड्नु पर्यो नि त हिस्टोरिकल ब्याकग्राउन्डमा, होइन? त्यस कारणले गर्दाखेरि पढ्ने चाहिँ तपाईँको शैली एउटा कुरो के थाहा पाउनु पर्यो तपाईँहरूले भन्दाखेरि यो चाहिँ तपाईँहरूले हजुरहरूले चाहिँ अलिकति पढ्ने चाहिँ तपाईँको शैलीलाई र फर्मेटलाई तपाईँहरूले अरू केही गर्नु पर्दैन क्या। मैले एकचोटि चाहिँ जस्तै निजामतीको तयारी गर्ने साथीहरूले जोसुकैले प्रतिस्पर्धात्मक चाहिँ परीक्षा दिने साथीहरूले एकचोटि किताब त मित्र सरको किताब त किन्नु नै हुन्छ, किनी पनि रहनु भएको छ, किनकि मार्केटले देखाइरहेछ। त्यहाँ हेर्नु न तपाईँहरूले कुन फर्मेटमा लेखिरहेको छ, कसरी पढिरहेको छ, त्यो फर्मेटमै फलो गर्नु क्या तपाईँहरूले। जुनसुकै तपाईँलाई सजिलो अर्को फर्मेटले पनि हुनसक्छ अथवा चाहिँ तपाईँको अलिकति लिङ्क गरेर पढ्ने बानीको विकास गर्नु। यो मैले तपाईँहरूलाई यो लाइभ आउनुको कारण के हो त भन्दाखेरि मैले सबै कुरा चाहिँ जानकारी चाहिँ युट्युबमा छ, फेसबुक पेजमा छ, होइन? फेसबुक चाहिँ पेजमै हेर्नुभयो भने होइन, त्यहाँ मैले हिजो पनि देखाएको थिएँ, आज पनि मैले त्यो कुराहरू धेरै सेयर गरेको छु। अब यहाँ यति कुरा चाहिँ तपाईँहरूलाई मैले यो लाइभ मार्फत जानकारी दिन चाहन्छु। अब विशेष गरी पर्सि शाखाधिकृतको परीक्षा छ। यो परीक्षा भनेको पर प्लस इच्छा, अर्कैको भर पर्ने, तपाईँको भर होइन, अर्कैको भर पर्ने, तर आफूले संयमित भएर आफूले गर्ने कर्म चाहिँ गर्नु पर्यो क्या। त्यो कर्म कसरी गर्ने? अब फर्स्ट पेपरमा अफिसरमा जो 1 नम्बरदेखि 100 नम्बरसम्म एटेम्प गर्न भनेको 1देखि सर्र 100 नम्बरसम्म पुग्छ भने त्यो चाहिँ फेल हुँदैन। यहाँ फेल कसरी हो भन्दाखेरि टाइम म्यानेज गर्न नसकेर हो। तपाईँले जनरल नलेजमा धेरै लामा क्वेसन आउँछन्। उदाहरणको रूपमा एसिया महादेशलाई आन्ध्र महासागरले काटेको छ, युरोप महादेशलाई प्रशान्त महासागरले छोएको छ, अफ्रिका महादेशको दक्षिणमा कुमेरु महासागर पर्दछ, रोस र चाहिँ बेडेल घोसेका दुई महासागर, रोस र बेडेल दुई समुद्र घोसेको महादेश अन्टार्क्टिका हो। विचार गर्नुहोस्। क ठिक ख ठिक, ख ठिक ख ठिक, दुवै ठिक दुवै ठिक, माथिका सबै ठिक सबै बेठिक भन्ने यस्तो अप्सन आउँछ। त्यस्तो घोरिन भन्दा उतापट्टि तल सुरुमा सरोवर ताल कहाँ पर्छ भनेर क्वेसन आइरहेको हुन्छ, यानि एउटा प्रिपोजिसन आइरहेको हुन्छ तल चाहिँ इङ्ग्लिसमा। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो क्या। जानेको छु भनेर चाहिँ तपाईँको आइक्यू गर्न, आइक्यूको ठुलो लामो चाहिँ एउटा भनेको तपाईँले जसले चाहिँ तपाईँको म्याथमेटिकल ब्याकग्राउन्ड हुनु न, तपाईँले एक एक नियमको हिसाब गर्न त तपाईँलाई त टाइम लाग्छ नि त। एउटा काम एले 20 दिनमा गर्न सक्छ, बीले 30 दिनमा गर्न सक्छ, दुवै मिलेर 3 दिन काम गर्छन्, बाँकी चाहिँ तपाईँको 3 दिन काम गरेपछि बीले छोड्छ, बाँकी काम एले कति दिनमा गर्न सक्छ भनेर तपाईँले एसएलसीमा चाहिँ 4 नम्बरमा पढेर आएको होइन, अहिले 30 सेकेन्डमा गर्नु पर्यो नि त। त्यो क्वेसन पनि आउँछ अनि तलपट्टि चाहिँ ब्लड रिलेसन पनि आउँछ भन्दा ब्लड रिलेसन गर्नु पर्यो नि त पहिला त। मेट्रिक्स गर्ने आएर चाहिँ मेट्रिक्समा जानु पर्यो। त्रिभुज 15-20 वटा भन्दा माथि त छोडिदिने हो, 15-20 वटा माथिका त्रिभुज गर्न सम्भवै छैन, मिलाउने मिलाउने सकिँदैन त्यहाँ। त्यस कारण त्यहाँनिर छोडिदिनु पर्यो। उतापट्टि बरु प्यासेज छोडेर फेरि उतातिर सिन्ट्याक्टिक एबिलिटीतिर लाग्नु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो प्याटर्नमा एक लेभल 100 नम्बरसम्म पुगेर अनि फर्किने के बरु दुई चरणमा जानु के तपाईँ। त्यति गर्दा लगभग लगभग तपाईँलाई पासको एउटा चाहिँ कन्फिडेन्स बिल्डअप हुन्छ। अब म पास भएँ यार भनेपछि अर्को एउटा मोटिभेट, त्यो ट्यासिट इम्प्लिसिट नलेज भन्छ क्या, त्यो ट्यासिट नलेज अटोमेटिक रूपमा के हुन्छ, गेन भएर आइ हुन्छ क्या त्यसपछि। त्यस कारण त्यो कुरालाई ख्याल गर्नु। अनि बाँकी फर्केर आइसकेपछि अब हिसाब किताब गर्न, हिसाब किताब आफूलाई थाहा भइहाल्छ क्या म फेल कि पास। अब मैले कुत्तु हान्ने कि नहान्ने, कागे डाँफे हान्ने कि नहान्ने भन्ने कुरा त्यहाँबाट हुन्छ। त्यसपछि 50 जानेको 50 नजानेको क्वेसन अलिकति टाइम लाग्ने तर जानेको क्वेसन छ भने त्यतातिर लाग्नु। अनि त्यसपछि लास्टमा चारवटै अप्सन अननोन छन् भने त्यसपछि हान्ने नहान्ने चाहिँ तपाईँको विचार गर्नु पर्यो। त्यो त तपाईँको त्यहाँको यो यसले भन्यो उसले भन्यो भन्ने त्यतातिर नलाग्नु। त्यहाँ तपाईँको ब्रह्मास्त्रले के देख्छ, तपाईँको ब्रह्म दृष्टिले के देख्छ, अब यो जे पर्ला पर्ला अब हान्छु भन्नुहुन्छ भने त्यसरी हान्नु, होइन म सेफ ल्यान्डिङमा छु, म यति भएपछि सेभ हुन्छु भन्ने हिसाबले चाहिँ तपाईँको हुनुहुन्छ भने तपाईँ नहान्ने होइन। त्यस कारणले गर्दाखेरि त्यो कुराको चाहिँ विचार चाहिँ मनन चिन्तन गर्न आवश्यक छ तपाईँहरूले है। र अर्को कुरा, अर्को परीक्षामा गइसकेपछि हाम्रो आउट अफ ट्र्याकमा जान्छ दिमाग। के भन्छ रिसर्चले भन्दाखेरि गेटको पाइलो हाल्ने बित्तिकै मुटुले 3 ताल हान्छ, 50% जान्छ, बेन्चमा गएर नामको पहिलो अक्षर लेख्दा 50% 25% हिँड्छ, बाँकी 25% मात्रै रहन्छ भन्छ। नाति किन फर्स्ट पेपरलाई चाहिँ तपाईँहरूले कस्तो हुन्छ भने त्यसलाई धेरै हाउगुजी पनि लिने होइन, धेरै सिम्पल लिने भने पनि ठिक्क मिलाएर चाहिँ तपाईँको एटेम्प गर्नु भने फर्स्ट पेपर पास मात्रैको कुरा छ नि त, जोडिङ त होइन नि त। हो, त्यो पास मात्रै गर्नलाई त यति चाहिँ सरर हेर्दा त पुग्नुपर्ने हो त। के हेर्नुहुन्छ, मिसो पाउनुहुन्न कि, मटेरियलको सेलेक्सन राम्रोसँग गर्नु भएन कि, सफिसियन्ट हुन्छ त। जता रमाइलो लाग्यो त्यतै पढ्न थाल्नुभयो कि, पोर्सन हेर्नु न, पोर्सन कहाँनिर छ। तपाईँहरूले जसले भाषा विषय पढ्नु भएको छ भने तपाईँले आइक्यू अभियसली म्याथमेटिकल पढेको मान्छेले जति मिलाउन सक्नुहुन्न क्या, फास्ट पनि गर्न सक्नुहुन्न। रियालिटी हो, स्वीकार्नु न, त्यो त आफ्ना आफ्ना पोर्सन हुन्छन् नि, होइन भन्नु त। जसले त्यो कुरा चाहिँ भाषा पढ्नु भएको छ, नेपाली पढ्नु भएको छ, अङ्ग्रेजी पढ्नु भएको छ, सोसियोलोजी पढ्नु भएको छ भने त तपाईँ त उता म्याथ साइन्सको ब्याकग्राउन्डको जस्तो त फास्ट ट्रिकमा चाहिँ तपाईँ गर्न सक्नुहुन्न नि। अब तपाईँले लगानी केमा गर्नु पर्यो त? अब यता जनरल नलेजमा लगानी गर्नु पर्यो, अथवा आइक्यूको अरू पार्टमा, मेट्रिक्सको पार्टमा हुन्छ, सिरिजको पार्टमा त्यहाँ हिसाब गर्न पर्दैन होइन, जहाँ न्युमेरिकल फास्ट गर्न पर्ने ठाउँमा मात्रै समस्या हुन्छ तपाईँलाई, चित्र गर्नेमा त्यस्तोमा के समस्या हुन्छ? केही पनि समस्या हुँदैन। त्यस कारण त्यतातिर ध्यान दिने। र अब यो तपाईँहरूले चाहिँ तपाईँको अब लास्टमा भएन भने मेरो भनाइ चाहिँ यो कि जङ्गे कि जङ्गे कि जङ्गे रेलमा कि जङ्गे जेलमा भन्ने ड्याङ ड्याङ हान्ने हो, त्यो भनेको लास्ट विकल्प हो होइन। त्यस कारणले गर्दा यी सबै पढेका कुरा मन शान्तिका लागि हुन्। मैले यति पढेको छु भन्ने मन शान्ति हो, प्रश्न भनेको प्रश्नै हो होइन। त्यहाँ चाहिँ तपाईँ हामीले सोचेको जस्तो हुने हो भने त लोकसेवा के हुन्थ्यो र, नामै चाहिँ काफी छ। त्यस कारणले गर्दा यसलाई चाहिँ धेरै हाउगुजी नलिने, शान्त बस्ने, भोलिको दिन छ, आनन्द, केही टेन्सन नलिने, सर र समसामयिकका पाठहरू हेर्ने। अब यो इतिहास भूगोल पढ्ने बेला होइन, कुनै कुनै चेन्ज भएको पाठबाट अब विश्वको भूगोलमा अलिकति चेन्ज भएको झन् मैले त्यो समसामयिकको नोटमा पनि फर्स्टमा लेखिदिएको छु नि के के चेन्ज भएको छ। विश्वको भूगोलमा जनघनत्व चेन्ज भएको छ, सिटीहरू चेन्ज भएको छ, त्यसपछि अलिकति चाहिँ भूपरिवेष्टित राष्ट्रहरू युरोपले नै डिसिजन गरेर हटाइसकेको छ, हटाएपछि अब 44वटा भन्ने हामीले त्यसको पार्टमा लेखेको छ। अहिलेको चाहिँ तपाईँ ऱ्याङ्किङको सिनारी अलिकति चेन्ज भएको छ, त्यहाँनिर हेर्नु पर्यो। नेपालको भूगोलमा आरोहणका लागि अस्ति भर्खरै मुगु कहाँको चाहिँ हिमाल आरोहण भएको छ होइन, त्योभन्दा अगाडि सुदूर चुलु पूर्व भन्ने चाहिँ पढ्नु भएको थियो, छुवामा पढ्नु भएको थियो, अहिले अलिकति चेन्ज भयो। राष्ट्रिय निकुञ्जहरू चेन्ज भए, अग्लो स्थानका तालहरू होइन, अब चाहिँ यो फुकेनको के भन्छ नि यो कुखेन ताल होइन, फुल्केन कुखेन ताल डोल्पाको, त्यसपछि त्योभन्दा तलतिर केजिनसारा, त्योभन्दा तलतिर तिलिचो, त्योभन्दा तलतिर टिटिकाका पेरु होइन, यी कुराहरू अलिकति चेन्ज भएको छन्। पुलहरू चेन्ज भएको छ, झोलुङ्गे पुल, पक्की पुलहरू चाहिँ तपाईँको त्यहाँनिर चेन्ज भएको छ। नेपालको इतिहासमा जेनजीको आन्दोलनपछि प्रधानमन्त्रीहरू पुरै धेरैजना महिलाहरू आउनु भएको छ, मुख्य सचिव, प्रधानमन्त्री, महाधिवक्तादेखि लिएर सबै कुराहरू चेन्ज भएको छ, त्यहाँनिर हेर्नु पर्यो। धर्म संस्कृतिमा खासै चेन्ज हुने विषय हुँदैन, आर्थिक पुरै चेन्ज हुन्छ। विज्ञानको पाटोमा जैव विविधतामा, ध्वनिदेखि लिएर क्लाइमेटमा, उत्सर्जनको पार्टमा, त्यसपछि आर्थिक सर्वेक्षणको पार्टमा पुरस्कारहरू, वातावरण क्षेत्रका पुरस्कारहरू त्यहाँनिर थोरै अपडेट भएका छन्। गरिबी निवारणको थोरै पार्टबाट अपडेट भएको छ। अब अन्तर्राष्ट्रिय सङ्घ संस्थामा त दौत्य सम्बन्ध चेन्ज भएको छैन, त्यो संयुक्त राष्ट्रसङ्घको महिला चाहिँ तपाईँको अध्यक्षता गर्नेहरू चेन्ज भएको छ, सम्मेलनहरू चेन्ज भएको छ, सदस्य राष्ट्र चेन्ज भएको छ, खर्च व्यवस्थापन चेन्ज भएको छ, अरू कुरा चेन्ज भएको छ, त्यहाँबाट चाहिँ हेर्नुहोला। र त्यसपछि समसामयिक र आर्थिकको नोट फेसबुकमा राखिदिएको छु, त्यहीँबाट सर हेर्नुहोला। यो मैले चाहिँ म समसामयिक किन भन्दाखेरि मैले समसामयिक भनेको जसले पढ्दै हुनुहुन्छ उहाँहरूले बनाएको राम्रो हुन्छ। जो खरदार सुब्बा साथीहरू हुनुहुन्छ, अफिसरको तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूले बनाएको चाहिँ समसामयिक राम्रो हुन्छ क्या, हामीले बनाएको भन्दा हामीले त्यो पढ्ने भने तपाईँहरूलाई बनाइदिएको मात्रै हो त्यो होइन। त्यस कारणले गर्दाखेरि त्यही समसामयिक त्यही ढङ्गबाट हेर्नु, किताब किन्न पनि पर्दैन, सर चाहिँ मेटेरियलहरू जति पनि छन् त्यसलाई सर एउटा चाहिँ सिङ्क्रोनाइज ढङ्गबाट चाहिँ तपाईँको हेर्दा हुन्छ भनेर भने मैले। ल हस्, यति भन्दै तपाईँहरू सम्पूर्णलाई पर्सिको शुभकामना शुभेच्छा मेरो तर्फबाट। पशुपतिनाथसँग मेरो प्रार्थना छ तपाईँहरू सबैजना फर्स्ट पेपर पास हुनुहोस् र सेकेन्ड पेपरमा यसरी नै लाइभ मार्फत कसरी चाहिँ तपाईँको तयारी गर्ने, कसरी उत्तरलाई चाहिँ तपाईँको सटिक र तार्किक र तथ्यगत बनाउने भन्ने विषयमा हामी छलफलमा सहभागी हुन पाइयोस् भन्ने शुभकामना शुभेच्छा सहित बिदा हुन चाहन्छु। नमस्कार।